उनी गाडी लिएर निस्के, केही छर्के जस्तो देखिँदै थियो। गाडी लिएर निस्के लगत्तै त्यहाँनिर अर्का व्यक्ति छन्। प्रहरीका अनुसार तिनी पवन हुन्। उनले आगो लगाए, आगो झोसे र आगो झोसेर उनी भागे। धन्नै उनको टाउकोमाथि परेको थियो, उनी भागे।
आफ्नै पसल आगो लगाउने कार्यमा संलग्न दुईजना व्यक्तिहरू चाहिँ हामीले पक्राउ गरेका छौँ।
अनि
श्रीमान सुजनजी त अहिले प्रहरीले थुनेर राखेको छ होइन?
त तिमीहरूले यति बिमा गरेको रहेछ, 2 करोड 10 लाखको बिमा रहेछ, तिमीहरूले मलाई यति पैसा दिनुपर्छ भनेर 1 करोड 30 लाखको डिल गर्नुभयो।
तपाईँले 1 करोड 40 लाख रुपियाँ हामीलाई चाहिन्छ भने हो कि होइन?
कुनै हालतमा होइन, कुनै हालतमा होइन।
तिमीहरूलाई थुनाउँदैनौ,
इन्सुरेन्स पनि मिलाइदिन्छौँ,
इन्सुरेन्स पाउनलाई पनि मिलाइदिन्छौँ, पुलिसलाई पनि मिलाइदिन्छौँ भनेर भने।
सबै मिलाउँछौँ, पुलिस पनि मिलाउँछौँ, इन्सुरेन्स पनि दिलाइदिन्छौँ र विभिन्न डेटका 3टा चेक पनि लिनुभएको छ 80 लाखको कागज पनि छ मसँग।
त्यसमा हुन्छ भनेर 80 लाख रुपियाँ लिनुभयो हो त्यसो भए डाक्टर साहब?
कुनै हालतमा होइन। 20 जना मान्छे माथि सुतेको थियो, तल आएर तपाईँले जिउँदै चिता बनाएर चाहिँ घर पोल्न पाउनुहुन्छ अर्काको।
80 लाख रुपियाँ दिन्छौँ, जाहेरी फिर्ता लिने भनेर तपाईँलाई भने हुन्?
एक्ज्याक्टली हो त, त्यही हो, उनीहरूको मागै त्यही हो।
आगो लागि पनि भयो, तपाईँको श्रीमानलाई थुनिया छ, उताको 75 लाख, यताको 80 लाख, 1 करोड 55 लाख।
आगो लागि भयो आफ्नो
अनि इन्सुरेन्स
उनीहरूले पहिले हामीसँग सीसीटीभी फुटेज छ भनेर इन्सुरेन्स कम्पनीले फेरि हामीलाई उ गरिरहेछ नि त।
भनेपछि त तपाईँहरू चौडा खान गयो कि बुढी झोलमा डुबेर मरी पो भयो क्या?
अब त्यस्तै भन्नु पर्यो सर। त्यो अब
त्यो दिनमा सहमति भएको वडा कार्यालयमा तपाईँको रोबरमा सहमति भएको भनेको चाहिँ अब यो 80 लाख रुपियाँ बुझाइसके पछाडि जाहेरी नदिने
हो। त्यही कुरा चाहिँ भएअनुसार उहाँहरू यहाँबाट निस्केर जानुभयो।
कानुनसँग विश्वास छैन तपाईँको? त्यो त कानुनले गर्दैन नि डाक्टर साहब।
पोलिटिकल पहुँच भएको मान्छे हो, यिनीहरूसँग हामी चाहिँ भिड्न सकिँदैन।
म भूपू मन्त्री र मैले हिजो शिक्षा मन्त्रालयको सानो ठिमीमा 5000 घुस दिएर आएको छु। कसले पत्याउँछ?
यो 5000को कुरा के हो? यो भ्रष्टाचार हो कि होइन सभामुखज्यू, म यहाँ भन्न चाहन्छु। घुस लिने र घुस दिने दुवै राज्यका शत्रु हुन्।
तर यो घुस लिने मात्र होइन, घुस दिने पनि दोषी हुन् भन्छ नि त कानुनले त।
कानुन संशोधन गर्नु
प्रचलित कानुनले त तपाईँलाई पनि कारवाही गर्ने भन्छ नि।
ठिक छ नि, गर्नुहोस् न, के हो र त्यसले मलाई के फरक पर्छ र?
घुस दिएको कुरा उठाउनु भएको छ। मैले प्रहरीलाई उक्त घटनाको
मान्यज्यू, तपाईँ पूर्व मन्त्री जस्तो मान्छे एउटा बिचौलियालाई गएर शरण परेर लौ न मेरो काम गरिदियो भनेर घुस नै खुवाउन चाहिँ अप्ठ्यारो लागेन तपाईँलाई?
अब तपाईँ के गर्नुहुन्छ? तपाईँको कामै हुँदैन भने
अस्पतालबाट ठगिएको पैसा फिर्ता चाहियो तपाईँलाई?
चाहियो नि।
त्यो अनि त्यो किट भनेर त्यो किट पनि हामीले
त्यहाँ हाल्नुपर्ने कुरा नै हाल्ने उनीहरूले।
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। अरू कसैले होइन, सर्वसाधारणले होइन, देशको पूर्व मन्त्रीले, वर्तमान सांसदले आफ्नो काम गर्नको लागि बिचौलिया मार्फत कर्मचारीलाई घुस खुवाएको र बिचौलिया मार्फत कर्मचारीले घुस खाएको अरू कसैले होइन, पूर्व मन्त्री तथा वर्तमान सङ्घीय सांसदले कर्मचारीलाई बिचौलिया मार्फत घुस खुवाएको विषय प्रस्तुत गर्नुभन्दा अगाडि आजको पहिलो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। गएको साउनको 16 गते पोखरा लेकसाइड नारेश्वर चोकमा रहेको मुक्तिनाथ सपिङ सेन्टरमा रातिको 2 बजेको आसपासको समयमा एकाएक आगलागी हुन्छ। आगलागीपछि कास्की प्रहरीले अनुसन्धान सुरु गर्छ। आगलागी भएको घटना भएको 4 दिन पछाडि कास्की प्रहरीले त्यो आगलागीमा अरू कसैको संलग्नता नभएर त्यो सपिङ सेन्टर जसको हो तिनै सपिङ सेन्टरका सञ्चालक, तिनै सपिङ सेन्टरका मालिक र उनका एकजना साथीको संलग्नता भएको भन्दै ती दुईजनालाई कास्की प्रहरीले पक्राउ गर्छ। आफ्नै सपिङ सेन्टरमा किन आगो लगाए प्रश्न उठ्यो। आफ्नै सपिङ सेन्टरमा उनीहरूले किन आगो लगाए भन्दा सपिङ कम्प्लेक्स चलेको थिएन, सपिङ सेन्टर चलेको थिएन। उनीहरूले सपिङ सेन्टरको 2 करोड 10 लाख रुपियाँमा इन्सुरेन्स गरेका थिए, बिमा गरेका थिए। पसल नचलिसके पछाडि बिमाको रकम झुवाम पार्नको लागि उनीहरूले आफ्नै सपिङ सेन्टर जलाइदिए। प्रहरीले यो कुरा पत्रकार सम्मेलन गरेर जानकारी गराउँछ। मोटामोटी बाहिर आएको कुरा, बाहिर आवरणमा देखिएको कुरा यति नै हो। अब यसको अलिकति यसलाई रिभ्यू गरौँ। घटना हुन्छ साउनको 16 गते। त्यो पसलको इन्सुरेन्स गरिएको कुरा सत्य हो। त्यो पसलको, त्यो सपिङ सेन्टरको 2 करोड 10 लाख रुपियाँ बराबरको बिमा गरिएको थियो। सपिङ सेन्टरमा आगो लागि भइसके पछाडि सपिङ सेन्टरका सञ्चालकले बिमाको रकम पाऊँ, हाम्रो पसलमा आगो लागि भयो, बिमा रकम पाऊँ भनेर उनीहरूले भोलिपल्ट बिमा दाबी गर्न निवेदन पेश गर्छन् सम्बन्धित बिमा कम्पनीमा। त्यसपछि त्यसको एक दिन पछाडि फेरि भनेको 16 गतेको घटना, 17 गतेको त्यो भयो, 18 गते साउनको 18 गते पोखरा महानगरपालिका वार्ड नम्बर 6 मा एउटा कागज हुन्छ। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने त्यो सपिङ सेन्टरका सञ्चालक सुजन गहतराज हुन्, अहिले उनी पक्राउ परेका छन् र उनका साथी त्यो कार्यमा संलग्न भनिएका अर्का साथी पवन नेपाल हुन्। सुजन गहतराज जसको सपिङ सेन्टर छ त्यो सपिङ सेन्टर भएको घर उनको आफ्नो घर होइन, त्यसका अरू कुनै घरबेटी छन्। आगो लागि भइसके पछाडि घरबेटी र ती सपिङ सेन्टरका सञ्चालक जति बेला प्रहरीले उनलाई पक्राउ गरिसकेको थिएन, जति बेला उनीहरूले बिमा रकम क्लेम गरेका थिए, त्यति बेला 6 नम्बरको वडा कार्यालयमा गएर एउटा कागज गरिन्छ। कागज के गरिन्छ? आगो लागि भयो, त्यसको क्षतिपूर्ति बापत त्यो सपिङ सेन्टरका सञ्चालकले त्यो घरबेटीलाई, जसको घरमा त्यो सपिङ सेन्टर छ ती घरबेटीलाई 80 लाख रुपियाँ भुक्तानी गर्ने, 80 लाख रुपियाँ क्षतिपूर्ति बापत दिने भनेर कागज मात्र गरिँदैन, त्यो बराबरको चेक समेत ती सञ्चालकले घरबेटीलाई दिन्छन्। अब त्यो आगो लगाउने पक्ष, सपिङ सेन्टर जलाउने पक्षको दाबी अनुसार त्यति बेलासम्म घटना घटेको 2 दिन पछाडिसम्म त्यो सपिङ सेन्टरमा आगो अरू कसैले नभएर तिनै सञ्चालकले लगाएको भन्ने कुरा घरबेटीलाई थाहा भइसकेको थियो र बिमा गरेका छन् भन्ने कुरा पनि घरबेटीलाई थाहा भइसकेको थियो। बिमाबाट यिनीहरूले रकम पाउँछन् भन्ने भइसके पछाडि त्यो 2 करोड 10 लाख रुपियाँको जुन बिमा छ त्यस बापतको 80 लाख रुपियाँ हामीलाई पनि चाहिन्छ, त्यसो भयो भने हामी उजुरी गर्दैनौँ, प्रहरीकोमा उजुरी गर्दैनौँ भनेर घरबेटीले भने र त्यसमा ती सञ्चालक सहमत भए र दुई पक्षको बिचमा सहमति भयो भनेर जलाउने पक्षको दाबी छ, आगो लगाउने पक्षको दाबी छ। अहिले जो थुनामा छन् उनको श्रीमतीको दाबी छ त्यति बेला इन्सुरेन्सको पैसा आउँछ भन्ने थियो, इन्सुरेन्सको पैसा आएपछि त्यसलाई बान्ने भन्ने थियो, तर प्रहरीकोमा उजुरी नगर्ने भन्ने थियो। यो 18 गतिको कुरा उनको दाबी अनुसार, उनको दाबी हो यो। अनि त्यसको 2 दिन पछाडि, घटना घटेको 4 दिन पछाडि, त्यो वडा कार्यालयमा सहमति भएको 2 दिन पछाडि 20 गते प्रहरीले सञ्चालकलाई पक्राउ गर्छ। सञ्चालकलाई पक्राउ गर्छ, आगो यिनीहरूले लगाएका हुन्, बिमाको रकम हत्याउनलाई आगो लगाएका हुन् भनेर प्रहरीले पक्राउ गर्छ। त्यसपछि सब चकनाचुर हुन्छ भनेर भनिन्छ। अनि घरबेटीले फेरि ती सञ्चालकले आफैले आगो लगाएको र आफ्नो घर जलाएको भन्दै प्रहरीकोमा उजुरी दिन्छन् र घरबेटीले आफ्नो क्षति भएको 75 लाख रुपियाँ क्षतिपूर्ति पाउनुपर्ने उनले दाबीसहित प्रहरीकोमा जाहेरी दिन्छन्। त्यसपछि उनीहरूलाई पक्राउ गरिन्छ र प्रहरीले सार्वजनिक गर्छ। यो घटनाको सब डिटेल प्रस्तुत गर्नुभन्दा अगाडि सबैभन्दा पहिला आगो लागै ती सञ्चालक आफैले प्रहरीका अनुसार कसरी गरेका थिए, सबैभन्दा पहिला यसको सीसीटीभी हामीलाई प्राप्त भएको छ। यो बाटोभन्दा पारीको गाडी जुन देखिरहनु भएको छ त्यो गाडीको आडमा मुक्तिनाथ सपिङ सेन्टर छ। एउटा सानो सटर खोलिएको छ, त्यहाँबाट एकजना व्यक्ति आइरहेका छन्। प्रहरीका अनुसार ती व्यक्ति सुजन गहतराज हुन्, जो आफै त्यो सपिङ सेन्टरका सञ्चालक हुन्। उनी गाडीमा आए, गाडीमा आएर केही सामान उनले त्यहाँबाट निकाले, गाडी बन्द गर्छन् र फेरि सपिङ सेन्टरतिर जान्छन्। सपिङ सेन्टरको एउटा सानो सटर खुल्ला छ अहिले, अरू बन्द छ। रातिको 2 बजे पछाडिको दृश्य हो यो। र केही समय पछाडि प्रहरीका अनुसार ती सुजन गहतराज हुन् भन्ने छ। सुजन गहतराजले त्यहाँ केही छड्के जस्तो, केही छरे जस्तो देखिन्छ, जो आफै त्यो सटरका सञ्चालक हुन्, त्यो सपिङ सेन्टरका मालिक हुन्। उनले त्यहाँ केही छरेको जस्तो देखिन्छ सटरभन्दा बाहिर गाडीको उतापट्टि। र केही समय पछाडि र सुजन, प्रहरीका अनुसार उनी सुजन हुन् जो गाडीमा बस्दैछन्, अहिले गाडीमा बस्छन्। त्यहाँ केही छड्के जस्तो देखियो सटर बाहिर पनि, र गाडी लिएर उनी निस्किन्छन्। गाडी लिएर उनी निस्के लगत्तै, उनी गाडी लिएर निस्के, केही छड्के जस्तो देखिँदै थियो। गाडी लिएर निस्के लगत्तै त्यहाँनिर अर्का व्यक्ति छन्। प्रहरीका अनुसार तिनी पवन हुन्। उनले आगो लगाए, आगो झोसे र आगो झोसेर उनी भागे, धन्नै उनको टाउकोमाथि परेको थियो, उनी भागे र त्यहाँ यसरी आगो लागि हुन्छ।
पोखराको लेक साइडको नारेश्वर चोकमा यति बेला म उभिएको छु। मेरो पछाडि देखिरहनु भएको यो घर, यो घरमा साउनको 16 गते आगलागी भयो। साउनको 16 गते रातिको समयमा यो घरमा आगलागी भयो। आगलागी भइसके पछाडि यो आगलागी कसले गर्यो, किन भयो, अथवा दुर्घटनाजन्य हिसाबले, परिस्थितिजन्य हिसाबले, असावधानीवश कुनै तार सर्ट भएर, कुनै विद्युतीय उपकरणमा केही समस्या भएर आगलागी भयो कि नियोजित हिसाबले यसमा आगो लगाइयो भन्ने विषयमा प्रहरीले अनुसन्धान सुरु गर्यो। प्रहरीले अनुसन्धान सुरु गरेर प्रहरीले अहिले गरिरहेको दाबी भनेको यसमा नियोजित हिसाबले आगो लगाइयो भन्ने प्रहरीको दाबी छ। यहाँ मुक्तिनाथ सपिङ सेन्टर थियो। मुक्तिनाथ सपिङ सेन्टर यो घरमा थियो जहाँ अहिले आगलागी भएको छ। मुक्तिनाथ सपिङ सेन्टरका सञ्चालक आफैले आगोलागी गरेको, उनका साथी पवन नेपालसँग मिलेर आगलागी गरेको भन्ने प्रहरीले दाबी गरेको छ र त्यही अनुसारको मुद्दा प्रहरीले दाबी गरेर यही सपिङ सेन्टर जहाँ आगलागी भयो तिनै सपिङ सेन्टरका सञ्चालकलाई प्रहरीले अहिले थुनेर राखेको छ र प्रहरीले यो आगलागी बिमा हत्याउनको लागि गरिएको हो भनेर पत्रकार सम्मेलन गरेर जानकारी समेत गराएको छ।
आफ्नै पसल आगो लगाउने कार्यमा संलग्न दुईजना व्यक्तिहरू चाहिँ हामीले पक्राउ गरेका छौँ। 3/15 गते हिमालयन इन्सुरेन्स एभरेस्ट इन्सुरेन्सबाट इन्सुरेन्स गराएको चाहिँ देखियो र उहाँले पहिला इन्सुरेन्स गरेको छैन भन्नुभएको थियो, अहिले इन्सुरेन्स गरेको देखियो होइन। र मिति 2081 4/17 गते बिमा दाबीको लागि हिमालयन एभरेस्ट इन्सुरेन्स लिमिटेडमा निवेदन पनि पेस गरेको देखियो होइन। 16 गतेको घटना 17 गते बिमा दाबीको लागि निवेदन पनि उहाँले पेस गरेको चाहिँ देखियो। र अनुसन्धानको क्रममा Himalayan Everest insurance limited Pokhara new road शाखामा पसल सञ्चालकले 2 करोड 10 लाख बराबरको बिमा गरेको चाहिँ देखिएको छ। उहाँहरूले चाहिँ अब भनौँ न योजना बनाएर आगो यो के अरे बिमा ठगी गर्ने उद्देश्यले, बिमाको रकम प्राप्त गर्ने उद्देश्यले यो आगो चाहिँ आफ्नै पसलमा आगो चाहिँ लगाएको देखिन्छ।
आगलागी भयो, घटना घट्यो। आगलागीपछि आगलागीमा अरू कसैको संलग्नता नभएर तिनै सपिङ सेन्टरका सञ्चालकले बिमाको रकम झ्वाम्मा खानको लागि आफ्नै सटरमा आगो लगाएको भनेर प्रहरीले तिनै सञ्चालक र उनका साथीलाई पक्राउ गर्यो, मुद्दा चलायो। अब लगभग केस सकियो, किनभने घटना घट्यो, अभियुक्तलाई प्रहरीले पक्राउ गर्यो र कानुनी प्रक्रिया सुरु भयो भनेपछि मोटामोटी सकियो। तर सकिएको छैन। यसको पर्दा पछाडिको स्टोरी अर्कै छ, यसको पर्दा पछाडि त लुकेको तथ्य अर्कै छ भन्दै ती सपिङ सेन्टरकी सञ्चालिका, जसका श्रीमान अहिले आफ्नै सपिङ सेन्टरमा आगो लगाएको आरोपमा प्रहरीले थुनेर अनुसन्धान गरिरहेको छ, ती सञ्चालिका उनकी श्रीमती हाम्रो कार्यालयमा आइपुग्छिन् र भन्छिन् यसको स्टोरी अर्कै छ। नमस्कार, नाम के हो तपाईँको?
नमस्कार, म पवित्र अधिकारी।
तपाईँ सुजनजीको श्रीमती?
हजुर।
के भएको घटना भन्नुहोस् त। सुजनजी र पवनजीले आफ्नै पसलमा आगो लागि गर्नुभएको हो बिमा क्लेम गर्नको लागि?
अब 2 बजे राति आगो लाग्यो भनेर स्थानीयहरू मलाई लिन जानुभएको थियो होइन, म घरमै थिएँ। लाग्यो भनेर बाहिर न्युज आएपछि नै थाहा भएको हो मलाई पनि, स्पष्ट कुरा। अनि
तपाईँको श्रीमान सुजनजी त अहिले प्रहरीले थुनेर राखेको छ होइन?
हजुर हजुर हजुर,
पवनजीलाई पनि थुनेर राखेको छ। पवन र सुजनजी साथीहरू हो?
साथी हो रहेछ, मलाई राम्रोसँग थाहा छैन।
ए, तपाईँलाई थाहा थिएन। बिमा लिनको लागि चाहिँ आफ्नै पसल उडाइदिनु भएको हो?
बिमा लिनको लागि मात्रै त होइन, हामी त्यत्रो करोडौँ इन्भेस्ट गरेर बसेको हो। अब सानो छोराछोरी छन्, पालौँला केही गरौँला भनेर बसेको हो नि त। हामीहरूबाट गल्ती भयो, कसरी लाउनु भयो अथवा के गर्यो, अब प्रहरीबाट त्यत्रो प्रेस मिट भयो, हामीलाई कुनै जानकारी भएन। प्रेस मिटमा आयो, जति न्युज आयो मैले पनि त्यति नै सुनेको हो।
तपाईँसँग यो आगो लगाउने भन्ने विषयमा कुराकानी भएन तपाईँको श्रीमानको, सुजनजीको?
मलाई केही थाहा छैन यो बारेमा।
घरमा सल्लाह भएर आगो लगाएको होइन?
होइन, अब घरमा आगो लाग्नु सल्लाह भएको भएदेखि मेरो पसलमा आगो ला भनेर मैले भन्छु होला त।
पसल त सुजनजीको पनि हो नि, तपाईँहरू श्रीमान श्रीमती हुनुहुन्छ, दुवैले सञ्चालन गर्ने होइन?
हजुर हजुर, दुवैजना सञ्चालन गर्ने हो।
सुजनजीले किन लगाउनु भयो त आफ्नै पसलमा आगो फेरि?
आगो लायो भनेर सिसिटिभी फुटेजमा आयो, गल्ती के छ के छैन भनेर यो प्रहरीको साइडबाट हेर्नु होला, अनुसन्धान होला। अब के कारणले भयो अथवा भएन भनेर उहाँहरूको हो।
तपाईँले सुजनजीले आगो लगाएको होइन भन्न खोज्नु भएको हो र? हो कि होइन?
आगो लगाएकै होइन भनेर त मैले सिसिटिभी फुटेजमा आएर सहमति जनाएको जस्तो देखिन्छ। तर अब उहाँलाई अब त्यो बियरहरू खान दिएको पनि न्युजमा आइरहेछ होइन। अब के खान दियो अथवा कुन मोडमा गर्नुभयो गर्नु भएन
बियर खान दिएको कुरा के हो?
त्यो प्रेस मिटमा आइरहेछ नि त,
त्यो कुरा के हो थाहा छ तपाईँलाई?
थाहा छैन मलाई।
त्यो पसलको बिमा चाहिँ गर्नुभएको छ हो?
हजुर,
त्यो सपिङ सेन्टरको बिमा चाहिँ गर्नुभएको छ। कतिको छ बिमा?
2 करोड 10 लाख।
2 करोड 10 लाख। हालसालै बिमा गर्नुभयो हो?
2-3 महिना अगाडि
2-3 महिना बिमा गर्नुभयो हो। 2-3 महिना अगाडि बिमा गर्नुभएको छ 2 करोड 10 लाखको। अब प्रहरीले बताएअनुसार सिसिटिभीमा पनि तपाईँको पवनजी र सुजनजी त्यहाँ गएर आगलागी गरेको, अनि त्यसपछि सुजनजी भएतिरै उता पवनजी भएतिरै गएको, यी लगायतका कुराहरू प्रहरीले प्रेस मिटमा भनेको छ। अब तपाईँको भन्नुपर्ने मुख्य कुरा के छ?
घटना भयो, जुनसुकै हिसाबले भयो अथवा जानेर भयो नजानेर भयो, हाम्रो साइडबाट गल्ती भयो, त्यसको लागि एकदम सरी भन्न चाहन्छु म। मेरो श्रीमानबाट गल्ती भयो भएन, अनुसन्धानको पाटोमै छ, पुष्टि होला नहोला, फुटेजमा देखिया छ त्यो हो। त्यसपछि हामी जुन
गल्ती भयो भन्नाले तपाईँले कुन गल्ती भयो भन्दै हुनुहुन्छ?
भन्नाले
आगो तपाईँहरूले लगाउनु भएको हो, तपाईँको श्रीमानले लगाउनु भएको हो, तपाईँहरू मिलेर लगाउनु भएको हो, बिमा क्लेम गर्नलाई, बिमा हत्याउनलाई तपाईँहरूले आगो लागि गर्नुभएको हो आफ्नै पसलमा?
होइन, सिसी क्यामेरामा जुन कुरा आइरहेको छ नि त, त्यसलाई मैले गल्ती भएको नभएको अनुसन्धानको पाटोमा होला, उहाँहरूले हेर्नु होला होइन। जे भए पनि ल मेरो साइडबाट त्यो सिसिटिभी फुटेजको आधारमा गल्ती मेरो श्रीमानबाट भएको हो भने त्यसको लागि सरी भन्न चाहन्छु।
ए, अब तपाईँले बताउन खोजेको अघि तपाईँले मलाई भनिरहेको मुख्य कुरा के हो?
हजुर, त्यसपछि घटना भयो, हामी अर्काको घर भाडामा बसेको हो। घरबेटीले मलाई त्यसको 2 दिन पछाडिबाट नै टर्चर दिन थाल्नुभयो। त तिमीहरूले यति बिमा गरेको रहेछ, 2 करोड 10 लाखको बिमा रहेछ, तिमीहरूले मलाई यति पैसा दिनुपर्छ भनेर 1 करोड 30 लाखको डिल गर्नुभयो। उहाँले माग गर्नुभयो,
माग गर्नुभयो घरबेटीले। तपाईँको shopping centre Muktinath shopping centre चाहिँ तपाईँले भाडामा चलाउनु भएको थियो। त्यो भाडामा जसको घर हो, घरबेटीले आगलागी भइसके पछाडि अब तिमीहरूले बिमा गरेका रहेछौ, मलाई 1 करोड 30 लाख रुपियाँ दिनुपर्छ, तिमीहरूले बिमाबाट पैसा लिन्छौ, अब मेरो घरमा आगो लागि भयो,
हजुर मेरो घर बनाइदिन पर्छ, मलाई 1 करोड 30 लाख चाहियो भन्नुभयो। अनि उहाँले चाहिँ मेरो श्रीमानले अब त्यो बेला भनेको त मान्छेलाई
अनि तपाईँहरूले आगो लगाइदिँदाखेरि क्षति त भएको छ होला नि त घरमा, क्षतिपूर्ति त दिनु परेन र?
क्षतिपूर्ति त दिन पर्यो, हामीले त अब मुद्दामा गइसक्यो, अनुसन्धानको पाटोमा गइसकेको, हामी त्यहाँ सरकारी मुद्दामा गइसकेपछि सरकारले तोकेको अथवा जति दिनुपर्छ तपाईँले भनेर तोके बमोजिम दिन तयार छौँ हामी। तर उहाँहरूले त हामीलाई जुन कि आफ्नो सम्पत्ति जसरी सुकै होस् नष्ट भयो नि, तर त्यो स्टेबल नभएको पिरियडमा उहाँहरूले हामीलाई टर्चर दिएर ओडामा लगेर वकिलकोमा कागज गर्न लाएर उहाँहरूले 1 करोड 30 लाखको मलाई चाहिन्छ माग गर्नुभयो,
1 करोड 30 लाख रुपियाँ माग गर्नुभयो। अब त्यो सिसिटिभी जुन कुरा पुलिसले भनिरहेको छ, त्यो सिसिटिभी त तपाईँहरूले घरबेटीले पहिल्यै हेरिसकेका थियो होला होइन?
हजुर हजुर हेरिसक्नु भयो होला उहाँहरूले त हामीसँग प्रमाण छ, हामीले हेरिसक्यो, तिमीहरू ठुलो कुरा गर्न पर्दैन भनेर मुचुल्का उठाउने टाइममै आएर पुलिससँग झडपै होला जस्तो गरेर गर्नुभएको त्यहाँको।
1 करोड 30 लाख रुपियाँ चाहिन्छ भनेपछि तपाईँले के गर्नुभयो, दिन तयार हुनुभयो तपाईँहरू?
हामीले दिन सक्दैनौँ, हामी त्यत्रो पैसा हामीसँग छैन, हामी बिहान बेलुका दुःख गरेर केटाकेटी पाल्ने मान्छे, हामी दिन सक्दैनौँ भनेपछि उहाँले फेरि हुँदै हुन्न हुँदै हुन्न अनि यस्तो भन्नुभयो। उहाँले चाहिँ तपाईँहरूको पुलिसकोमा पनि हामी मिलाउँछौँ, इन्सुरेन्स पनि हामी मिलाइदिन्छौँ, हामी जाहेरी हालेको छैनौँ तर हामी जाहेरी हाल्दै हाल्दैनौँ अथवा त्यहाँ दिएको जाहेरी पनि हामी निकाल्छौँ भनेर उहाँले भन्नुभयो। त्यसो भए अब कसरी जाने भन्दाखेरि अनि मेरो श्रीमानले अनि त्यति हामी दिन सक्दैनौँ नै भन्यौँ हामीले, किनकि हाम्रो क्षमतै छैन त्यति दिने होइन। अनि त्यसपछि 80 लाखमा चाहिँ 80 लाख दिनुपर्छ, 80 लाख दिनु भनेर भन्नुभयो उहाँले। अनि हाम्रो श्रीमानले चाहिँ ओके भन्नुभयो।
तपाईँले के भन्दै हुनुहुन्छ भनेपछि घरबेटीलाई थाहा भयो तपाईँको श्रीमानले आगो लगाएको भन्ने कुरा घरबेटीलाई थाहा भयो, त्यसपछि हामीलाई थाहा छ यो कुरा, 1 करोड 30 लाख रुपियाँ ल्याऊ भनेर माग गरे घरबेटीले।
हजुर
त्यो गऱ्यौँ भने हामीले जाहेरी पनि दिन्नौँ, तिमीहरूलाई थुनाउँदैनौँ,
हजुर इन्सुरेन्स पनि मिलाइदिन्छौँ।
इन्सुरेन्स पाउनलाई पनि मिलाइदिन्छौँ, पुलिसलाई पनि मिलाइदिन्छौँ भनेर भने।
हजुर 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 पुलिसलाई पनि हजुरहरूले कतै केही दुःख गर्न पऱ्यो नि मेरो घरधरि म आफै सफा गर्छु, त्यो धरी तपाईँले टेन्सन लिन परेन भनेर उहाँले हामीसँग वकिलमा कागज पनि गराउनु भयो र विभिन्न डेटका 3टा चेक पनि लिनुभएको छ 80 लाखको कागज पनि छ मसँग उहाँको।
यो कहिलेको कुरा?
यो 18 गतेको कुरा।
भनेपछि 16 गते आगो लागि भयो, 18 गते तपाईँहरूले कागज गर्नुभयो। 18 गतेको कागजमा यो पोखरा महानगरपालिका वार्ड नम्बर 6 को वडा कार्यालयले प्रमाणित गरेको कागज छ। यो कागजमा 3वटा चेक यसका घरबेटीले यो आगलागी भए बापतको क्षतिपूर्ति भनेर लिएको देखिन्छ। त्यो 3वटा चेक एउटा 10 लाखको छ, एउटा 30 लाखको छ र एउटा 40 लाखको छ। यसरी 10 30 40 दुना 80 लाखको चेक घरबेटीले लिएको देखिन्छ।
80 लाख दिएपछि अब तपाईँहरूको र घरबेटीको के सहमति भयो भने पुलिस केस नगर्ने, यही सहमति भयो।
हजुर, त्यही सहमति भयो। अनि हामी घर गइयो, त्यो दिन घर गइयो।
आगो जे जे भए पनि लायो, सकियो, अब इन्सुरेन्स क्लेम गर्ने, पुलिस केस नगर्ने भन्ने भयो।
हजुर, केस नगर्ने भन्ने कुरा सल्लाह भएर हामी हाम्रो बुढाबुढी घर गयौँ, उहाँहरू पनि घर जानुभयो। भोलिपल्ट बिहान फेरि उहाँहरूले के भन्नुभयो भन्दा फेरि सल्लाह गर्नुपर्छ आउनु भन्नुभयो। सल्लाह गरेर न्यु एरा रेस्टुरेन्टमा बोलाउनु भयो। उहाँहरूले चाहिँ के भन्नुभयो भन्दा अहिलेको अहिले हामीलाई 40 लाख दिने भए दिने, नत्र भने केस मिल्दैन भन्नुभयो फेरि है। अनि त्यसपछि हामीले दिन सक्दैनौँ, अब कानुनले जे गर्छ त्यही अनुसार जाऊँ, हामीले दिन सक्दैनौँ, हामीसँग त्यत्रो पैसा छैन, त्यत्रो पैसा भयो भने त हामी बिहान बेलुका दुःख गर्न पर्थेन नि म्याडम भनेर म त्यहाँबाट गएँ। त्यसपछि पुलिसले मलाई अनुसन्धानमा बोलाउनु
तपाईँले 40 लाख रुपियाँ अहिले चाहियो, क्यास चाहियो भनेर भन्नुभयो उहाँहरूले, घरबेटी पक्षले।
क्यास चाहियो भन्नुभयो।
तपाईँले 80 लाखको चेक दिइसक्नु भएको थियो।
हजुर हजुर,
अनि 80 लाखको चेक दिएपछि अब पुलिसकोमा केस नगर्ने, अब आगो लागेको विषयमा कतै केही नभन्ने, पुलिसकोमा नि नजाने, कतै केही नगर्ने भन्ने सहमति भयो तपाईँहरूको,
हामी त्यो डेट कुर्न सक्दैनौँ। हजुर, नजाने। हजुर, सहमति। उहाँहरूले सबै मिलाउँछौँ, पुलिस पनि मिलाउँछौँ, इन्सुरेन्स पनि दिलाइदिन्छौँ, जाहेरी पनि हाल्दैनौँ हामी। वा पुलिसले थुनामा राख्ने कोसिस गर्यो भने पनि तपाईँहरूलाई त्यो कुरामा टेन्सन लिन परेन, मेरो घर पनि म आफै सफा गर्छु, हजुरले टेन्सन नलिनु भनेर उहाँले हामीलाई कागज गराउनु भयो। चेक पनि हामी मान्यौँ।
तपाईँहरू मान्नुभयो। अब
अनि त्यसपछि उहाँहरूले यो कागज गरेर चेक बुझेपछि उहाँहरूले चाहिँ गएर भोलिपल्ट 19 गते गएर जाहेरी हाल्नुभएछ।
ए भोलिपल्ट गएर जाहेरी।
भोलिपल्ट जाहेरी
अहिले तपाईँको श्रीमान र पवन नेपाल अहिले थुनिनु भएको छ, त्यो चाहिँ घरबेटीको जाहेरीले हो, घरबेटीले उजुरी हालेर हो?
हजुर घरबेटीले फेरि मसँग 80 लाखको चेक गर्नुभयो, उहाँ गएर 75 लाख क्षतिपूर्ति पाऊँ भनेर फेरि प्रहरीमा जाहेरी हाल्नुभयो रहेछ अर्को।
ए भनेपछि तपाईँहरूले अब यहाँ 80 लाख रुपियाँ चाहिँ यो कागज अनुसार तिर्नु पर्यो, 80 लाखको चेक काटेर दिइसक्नुभयो।
हजुर,
अब उहाँहरूले जाहेरी दिए अनुसार चाहिँ 75 लाख रुपियाँ क्षतिपूर्ति थप पाऊँ भनेर प्रहरीकोमा मुद्दा छ।
75 लाखको क्षतिपूर्ति पाऊँ भनेर हाल्नुभयो रहेछ। हजुर, मुद्दा छ। अब त्यसको लागि अब हामी के गर्ने? हामी त अब पीडित बिहान बेलुका
भनेपछि 1 करोड 55 लाखमा पर्नुभयो तपाईँहरू।
1 करोड 55 लाखमा परियो।
अब इन्सुरेन्सवालाले पनि पैसा दिने जस्तो देखिएन,
इन्सुरेन्सवालाले दिँदैन।
दिँदैन, आगो लागि पनि भयो।
आगो लागि नि भयो, आफ्नो सम्पत्ति नष्ट नि भयो।
अब यता 1 करोड 75 लाख रुपियाँ, यता 80 लाख रुपियाँ बुझाउनु पर्ने चेक दिइसक्नुभयो, उता 75 लाख रुपियाँ क्षतिपूर्ति पाऊँ भनेर मुद्दा छ। आगो लाग्यो भनेर घरबेटीको मुद्दामा तपाईँको श्रीमानलाई थुनिया छ, उताको 75 लाख यताको 80 लाख, 1 करोड 55 लाख।
सुनिएको छ।
अनि इन्सुरेन्स क्लेम गर्नलाई, दाबी गर्नलाई आगो लागि गराउनु भएको भन्ने आरोप छ तपाईँहरूलाई।
आरोप त छ, हजुरहरूले उहाँ सोध्न सक्नुहुन्छ नि त, इन्सुरेन्स कम्पनीमा इन्सुरेन्स दाबी गरेको छ कि छैन, के छ भनेर हजुरहरूले उहाँ बुझ्न सक्नुहुन्छ नि त। हामीले इन्सुरेन्स दाबी गर्दैनौँ भनेर लिखित जानकारी पनि उहाँ दिइसकेका छौँ।
इन्सुरेन्स दाबी चाहिँ किन नगर्ने?
उनीहरूले पहिले हामीसँग सिसिटिभी फुटेज छ भनेर इन्सुरेन्स कम्पनीले फेरि हामीलाई उ गरिरहेछ नि त,
ए पहिले सिसिटिभी फुटेज छ, यो तिमीहरूले आफै लगाएको आगो हो भनेर
लगाएको हो भनेर दिन मिल्दैन भनेर इन्सुरेन्स कम्पनीले भनिरहेछ हामीलाई।
भनेपछि त तपाईँहरू चौडा खान गयो कि बुढी झोलमा डुबेर मरी पो भयो क्या।
अब त्यस्तै भन्नु पऱ्यो सर, त्यो अब कसरी भयो के भयो त्यो अनुसन्धानको पाटो उतैबाट बुझ्नु हजुरले।
भनेपछि तपाईँको अहिले तपाईँ यहाँ आउनु भएको र तपाईँले भन्न खोज्नु भएको मुख्य कुरा चाहिँ कि हामीले 80 लाख दिन्छौँ कि 75 लाख दिन्छौँ भन्ने हो?
होइन होइन, हामीले सरकारी अब जसरी हामी सरकारी मुद्दामा गइसकेपछि सरकारले जसरी जति रकम तपाईँहरूले उहाँहरूको क्षतिपूर्ति बाबत पाउनुहुन्छ त्यो हामी दिन्छौँ, हामी यसरी दोहोरो तेह्रो हामी तिर्न सक्दैनौँ भनेर आएको।
ए
हामी यो दोहोरो तेह्रो यो 80 लाख 75 लाख भनेर तिर्न सक्दैनौँ। हामी सरकारले जति तोक्छ 1 करोड 5 लाख 1 लाख 2 लाख जति तोक्छ सरकारले त्यो तिर्छौँ।
घरबेटीले एकातिर 80 लाखको चेक लिए, अर्कोतिर 75 लाखको जाहेरी दिए क्षतिपूर्ति पाऊँ भनेर।
हजुर हजुर
अनि यो पुलिसलाई मिलाइदिन्छौँ, हामी कतै जाँदैनौँ, के गर्दैनौँ भन्ने सहमति चाहिँ वडा कार्यालयमा भएको हो,
हजुर हजुर, वडा कार्यालयमा वडा अध्यक्षको अगाडि भएको।
वडा अध्यक्षकै अगाडि भएको हो।
हजुर हजुर, उहाँले पनि सुन्नुभएको छ यो डिल भएको कुरा, उहाँ वडा अध्यक्षले पनि सुन्नुभएको छ, चेक वकिलको अगाडि लिएको।
आगो लाग्नु ठिक भयो त? अनि
आगो लागेको गल्ती कसरी भयो, के मोडमा के गर्नुभयो, त्यो चाहिँ न्युजै देखेको, मैले पनि त्यहाँभन्दा बढी थाहा छैन। म घरबेटीको साइडबाट म अन्यायमा परेँ, मेरा साना बालबच्चा छन्, त्यसको लागि सहयोग गरिदिनु, यो दोहोरो लिन पाइन्छ कि पाइँदैन, के हुन्छ, न्याय पाऊँ भनेर आएको हो।
सपिङ सेन्टरकी सञ्चालिकाले हामीले आगो लगाएका होइनौँ, मेरा श्रीमानले आगो लगाएका होइनन् भनेर भन्न सकेकी छैनन्। तर त्यो क्षतिपूर्तिमा हामी त दोहोरोमा पऱ्यौँ, इन्सुरेन्स पनि नपाउने, क्षतिपूर्ति पनि दोहोरो तिर्नुपर्ने, यता कागज गरेको छ उता जाहेरी पनि दर्ता भएको छ भन्ने उनको दाबी छ। यस विषयमा घरबेटीसँग के 80 लाख रुपियाँमा मुद्दा राफ साफ गर्ने सहमति भएको थियो? यो विषयमा घरबेटीलाई प्रश्न गर्नुभन्दा अगाडि त्यो 18 गते वडा कार्यालयमा सहमति चाहिँ के भएको थियो, दुई पक्ष बिचमा सहमति चाहिँ के भएको थियो, वडाध्यक्ष स्वयं त्यहीँ छन्, सहमति के थियो र कसरी त्यहाँ छलफल चलेको थियो, उनीहरूको बिचको सहमति के थियो, वडाध्यक्षलाई सोधौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 6 का वडाध्यक्ष विष्णुबहादुर भट्टराई यति बेला हामीसँग हुनुहुन्छ। अध्यक्ष नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, हस्, धन्यवाद।
16 गते राति आगलागी भयो तपाईँको वडामा। त्यो आगलागी भइसके पछाडि घरबेटी पक्ष र सुजन गहतराज त्यो सपिङ सेन्टरका सञ्चालक बिचमा एउटा क्षतिपूर्तिको विषयमा सहमति भएको रहेछ। 80 लाख रुपियाँका विभिन्न चेकहरू सुजन गहतराजले घरबेटी पक्षलाई दिएको देखियो, कागजले यही भन्छ। के विषयमा सहमति भएको थियो त्यहाँ?
त्यही त उहाँहरू पीडक र पीडित दुवै, अब हामीले यो वडाले त अब होइन पीडकलाई पीडित सबैको दुवैजनाको हाम्रो कुरा सुनाउनु पर्यो होइन। उहाँहरूको समस्या गुनासो हामीले अब उहाँहरू दुइटै आउनुभयो। आएपछि जुन घटना घट्यो, अब हजुरले भने जस्तो पुलिस रिपोर्टमा पुलिसले त्यसलाई मुचुल्का गरेर अब कोर्ट के अरे बन्द गरिसकेको छ। त्यसपछि उहाँहरू अब उसको अब जुन क्षति भयो होइन, अब उहाँ जुन सुजन गराजीको पनि अब उहाँको बिमाको कुरा अथवा इन्सुरेन्स छैन भन्ने कुरा पनि थियो, उहाँको पनि आफ्नै खालको एउटा चाहिँ होइन भनाइ आएको थियो। र हामीले चाहिँ उहाँहरू दुईजनालाई अब जाहेरी उहाँहरू दुईजना बिचमा के भएको रहेछ भने अब जे हुनुभयो होइन, अब मेरो पनि घर अब क्षति धेरै भएको छ र मैले एउटा कुनै चाहिँ अब मलाई चाहिँ केही चाहिँ हजुरहरूले सहयोग गर्नुभयो भने म चाहिँ जाहेरी चाहिँ अब हामी चाहिँ होइन नदिउँला भन्ने खालको उहाँहरू सहमति भएर रहेछ। त्यसपछि चाहिँ उहाँहरू दुई पक्ष गएर सम्बन्धित निकायमा वकिलमा गएर हजुरले भने चाहिँ 80 लाख अब उहाँहरू मेरो अगाडि आएर चाहिँ जस दुईजना होइन डिस्कसन गर्नुभयो। पहिला उहाँले घरधनीले 1 लाखको चाहिँ 1 करोडको डिमान्ड गर्नुभयो र हाम्रो सुजन गराजीले र उहाँको मिसेस पनि सँगै हुनुहुन्थ्यो र उहाँ भाइले चाहिँ अब ठिक छ 80 लाख भनेर चाहिँ भनेपछि मेरो अगाडि उहाँहरू दुईजनाको चाहिँ जुन संवाद आयो त्यसपछि ठिक छ
त्यो विषयमा त्यो दिनमा सहमति भएको वडा कार्यालयमा तपाईँको रोहबरमा सहमति भएको भनेको चाहिँ 80 लाख रुपियाँ सुजनजीले दिने, चेक मार्फत त्यो भुक्तानी दिने,
हामी 80 लाखमा चाहिँ उहाँहरू मन्जुर हुनुभयो।
उहाँहरू घरबेटी पक्ष मन्जुर हुने र यो मुद्दा मामिलामा नजाने, जाहेरीतिर नजाने, प्रहरीकोमा उजुरी नगर्ने,
उहाँहरू त्यसपछि यहाँबाट निस्किनु भयो। निस्किनु भएर सम्बन्धित निकायमा अब हामीले यहाँ कुनै त्यस्तो लेखापढी हामीले गर्न मिल्दैन वडाले, उहाँहरू बाहिर कुनै वकिल होइन कुनै निकायसँग गएर उहाँहरू दुईजनाले बसेर हजुरको चाहिँ कागजी गर्नुभयो,
क्षतिपूर्ति बापत 80 लाख रुपियाँ दिने भनेर कागज गर्नुभयो। उहाँहरूको अन्डरस्ट्यान्डिङ भनेको चाहिँ अब यो 80 लाख रुपियाँ बुझाइसके पछाडि जाहेरी नदिने,
नदिने हो। त्यही कुरा चाहिँ भएअनुसार उहाँहरू यहाँबाट निस्केर जानुभयो। गएपछि उहाँहरूले कागज गर्नुभएको छ। गरेपछि तपाईँको त्यो जुन कागज चाहिँ हामीले चाहिँ वडाले प्रुफ गर्नुपर्छ होइन। त्यसको लागि पनि फेरि मैले के भने अब 80 लाखको बराबरको उहाँले 10 लाख अनि त्यो किस्ता छ है, त्यसमा पहिलो चाहिँ मलाई लाग्छ भदौ 5 तिनवटा किस्ता छ, त्यसमा 10 लाख दिने भन्ने कुरा फर्स्ट किस्ता थियो। अनि त्यसपछि क्रमशः अब अरू पैसा दिने भन्ने कुरा उहाँहरू सबै समझदारी भएर बाहिर चेक पनि उहाँहरूले बाहिर बुझेर अनि यहाँ वडामा आउनुभयो। त्यो कागजलाई चाहिँ मैले प्रुफ गर्नलाई होइन त्यो पनि फेरि उहाँहरूलाई मैले फोटोकपी दिएर यो चाहिँ भोलि तपाईँहरूको लेनदेन सबै कुरा भइसकेपछि म उहाँ हाम्रो सुजन
ओरिजिनल कागज यहीँ छ तपाईँसँग। अब एउटा कुरा चाहिँ अब उहाँको गहतराजजीको पक्ष सुजनजीको श्रीमतीको भनाइ चाहिँ के हो भने हामीले 80 लाख रुपियाँको चेक दिइसक्यौँ, एकातिर हामीले 80 लाख रुपियाँ दिने, 80 लाख रुपियाँ दिएपछि उता फेरि 75 लाख रुपियाँको उहाँले दाबी गर्नुभयो, हामी अन्यायमा पऱ्यौँ भन्ने छ क्या उहाँहरूको।
यो त सरासरी अन्याय नै भयो नि। अब यो त 80 लाखको उहाँले होइन एउटा सम्झौता नै हुने दुई पक्ष, फेरि 75 लाखको फेरि जाहेरी गर्नु भनेको त उहाँहरू त भोलि त यो उहाँलाई त उता गएर अहिले थुनामा नि पर्नु भएको छ, अनि भोलि फेरि तपाईँको होइन अर्को रकम पनि यहाँ बोलेका चेक पनि उहाँले लिनुभएको छ अरे होइन। फैसला के कस्ता होला, कति चाहिँ तपाईँको त्यहाँ क्षतिपूर्ति भनेर त्यो पछिको कुरा भयो। त्यो अनुसार फेरि उहाँहरूले चाहिँ भोलि त्यो रकम अनुसार मेरो घरमा होइन पुनः त्यसलाई चाहिँ बनाउने काममा फेरि रोकावट गर्छन् कि अथवा यहाँबाट भाग्छ कि त्यो मान्छे भन्ने जस्तो उसलाई चाहिँ घरधनीलाई जिज्ञासा अथवा उहाँको के हो अब होइन विश्वास या शङ्का नभएको कारणले उसले चाहिँ मलाई लाग्छ चेक चाहिँ त्यो कारणले राख्यो होला, तर त्यो चेक चाहिँ राख्न मिल्ला जस्तो मलाई लाग्दैन।
साउन 16 गते आगलागी हुन्छ, 18 गते वडामा कागज गरिन्छ। अब त्यसपछि 20 गतेतर्फ लागौँ। 20 गते उनीहरूले पहिला बिमा त क्लेम गरिसकेका थिए, आफूले जहाँ बिमा गरेका थियो त्यहाँ उनीहरूले बिमा क्लेम गरिसकेका थिए, हाम्रो पसलमा आगलागी भयो, बिमाको रकम चाहियो भनेर। तर त्यो पसलभन्दा अगाडिको सीसीटीभी क्यामेराले आगो कसले लगाएको हो भन्ने कुरा क्याप्चर गरिरहेको थियो, कसरी आगो लागि भएको छ भन्ने कुराको क्याप्चर गरिरहेको थियो र प्रहरीले पनि अनुसन्धान गरिरहेको थियो। बिमा कम्पनीलाई अब चिसो पस्छ, बिमा कम्पनीलाई लाग्छ आगो यसै त लागेको छैन, यसै विद्युत सर्ट भएर लागेको त छैन। अब बिमा कम्पनी कम बाठो हुन्छन्, बिमा कम्पनीसँग सक्छन् कसैले? बिमा त कसैले बिमा गरेर कुनै घटना भएर बिमा पायो भने समाचार बन्छ, बिमा नपाए समाचार बन्नुपर्ने हो नि, बिमा नपाएको कुरा ठुलो कुरा हुनुपर्ने हो नि। तर बिमा पाएको कुरा समाचार बन्छ, बिमा पाउनु ठुलो कुरा हो। अब बिमा कम्पनीलाई चिसो पस्छ, अनि बिमा कम्पनी पनि के कम, हामीले यो बिमा अब दाबी गर्ने छैनौँ, हामीलाई बिमा चाहिएन, अब हामीलाई बिमा दाबी गर्ने छैनौँ भनेर कन्सल्टेन्टलाई निवेदन लेख्न लगाएर उनीहरूलाई त्यहाँ सही गर्न लगाएर त्यो सञ्चालकहरूलाई 20 गते प्रहरीले पक्राउ गर्नुभन्दा अगाडि नै बिमावाला कम्पनीको कन्सल्टेन्टलाई त्यहाँ हस्ताक्षर गर्न लगाइन्छ। अब हामीलाई बिमा चाहिएन, हामीले बिमा क्लेम गर्दैनौँ भनेर ती सञ्चालकहरूलाई हस्ताक्षर गर्न लगाइन्छ र त्यो सपिङ सेन्टरको छाप समेत हानिन्छ। अब बिमाको पनि पैसा आएन। अनि 18 गते वडामा त्यो कागज भएको छ। त्यसपछि 20 गते नै प्रहरीले ती सपिङ सेन्टरका सञ्चालकलाई पक्राउ गर्छ उनका एकजना साथीसहित। र त्यो जाहेरीमा घरबेटीले आफ्नो आगलागी गर्ने यिनलाई सख्त कारवाही गर्नुपर्ने र आफ्नो क्षति भएको 75 लाख रुपियाँ आफूले क्षतिपूर्ति पाउनुपर्ने भनेर उनले जाहेरी दिन्छन्। वडा कार्यालयमा क्षतिपूर्ति बापतको एउटा कागज छ 80 लाखको र जाहेरीमा 75 लाख रुपियाँको क्षतिपूर्ति भनेर उल्लेख गरिएको छ। अब वडाध्यक्षले जे कुरा बताइरहेका छन् र 80 लाखको कागज जे भएको छ, के घरबेटी र ती सञ्चालकको मिलेमतोमा बिमाको रकम आउने वातावरण भइन्जेलसम्म, त्यो अवस्था रहिन्जेलसम्म त्यसलाई बाँडेर खाने र घटना गुपचुप राफ साफ बनाउने सहमति भएको थियो। अब बिमाको रकम आउँदैन भनिसके पछाडि के घरबेटीले बल्ल प्रहरीकोमा जाहेरी दिएका हुन्? यस विषयमा घरबेटीलाई प्रश्न गरौँ। त्यो घरको घरबेटी डाक्टर थानेश्वर पहाडी यति बेला हामीसँग हुनुहुन्छ र उहाँको श्रीमती सुभद्रा शर्मा पहाडी यति बेला हुनुहुन्छ। डाक्टर साहब नमस्ते, स्वागत छ।
नमस्कार
म्याम, नमस्ते, स्वागत छ।
नमस्कार।
अब हामीले तपाईँको घरमा एउटा दुर्घटना भएको विषयमा त यत्रतत्र समाचार आइरहेका छन्, त्यो विषयमा जानकारी पाइहाल्यौँ। त्यो विषयमा संलग्न, त्यो घटनामा संलग्न दुईजना अहिले प्रहरीको हिरासतमा पनि छन्। तपाईँको घर रहेछ त्यो, तपाईँको घरमा मुक्तिनाथ सपिङ सेन्टर सञ्चालित रहेछ। उनीहरू आफैले त्यो आगलागी गरे, आफैले आगो लगाए, आफ्नो पसलमा, आफ्नो सपिङ सेन्टरमा आफैले आगो लगाएर हिँडे भनेर प्रहरीले उनीहरूलाई थुनेको छ। त्यो घटना चाहिँ त्यसै भएको थियो, तपाईँहरू त्यहीँ हुनुहुन्थ्यो, यहाँबाट सुरु गरौँ। तपाईँ
हामी त्यहीँ थियौँ। त्यो राति चाहिँ म चाहिँ ड्युटीबाट 11 बजे फर्केको थिएँ। खाना खाँदा ओर्दा 11:45 भएको थियो, सुतेँ। त्यसपछि 2 बजेर 10 मिनटतिर जाँदाखेरि चाहिँ उहाँहरूले त्यो चिज गरेर छोड्नु भयो रहेछ, आगो लगाएर छोड्नु भयो रहेछ। त्यो चाहिँ हाम्रो एकजना भान्जाले चाहिँ देख्नुभयो रहेछ पारीको घरबाट।
तपाईँ कहाँ हुनुहुन्थ्यो?
म चाहिँ सुतिराखेको थिएँ।
कहाँ सुत्नु भएको थियो?
त्यसको माथिपट्टि हामी सुत्छौँ युजुअली। त्यो बेलामा चाहिँ हाम्रो घरमा लगभग 6 परिवारको 20 जना मान्छेहरू सुतिराखेको थियो। त्यो सबै चिजहरू
त्यही आगलागी भएकै घरमा तलपट्टि चाहिँ सपिङ सेन्टर छ होइन, तल आगलागी भयो, तपाईँहरू माथि हुनुहुन्थ्यो।
माथि सुतिराखेको थियौँ। अनि त्यसपछि त्यो घरमा त्यो बेलामा चाहिँ 8 दिनको एउटा भर्खरै जन्मेको बच्चा पनि थियो। अनि हामी माथिपट्टि हामीलाई फोन आयो, फोन आएर तुरुन्तै हामी बाहिर निक्ल्यौँ। बाहिर निक्लिँदाखेरि जताततै धुवाँ थियो। हामी केही नसोचिकन सबैलाई हार गुहार गर्दै उठाएर बच्चाहरूलाई लिएर तल निक्ल्यौँ।
अहिले उनीहरूले बिमाको रकम हत्याउनलाई आफैले आगो लगाए भन्ने कुराको चार्ज छ उनीहरूलाई होइन? तपाईँलाई के थाहा छ यो बारेमा? उनीहरूले बिमाको रकम हत्याउनकै लागि नै आगो लागि गराए भन्नु उनीहरूले?
हुनसक्छ, अब थाहा छैन हामीलाई। उहाँको बोली वचन, उहाँको त्यो घरको वरिपरिसँगको रिलेसन, उहाँको कुरा गराइ गर्दाखेरि उहाँको नेच चाहिँ हामीलाई चाहिँ ठिक लाग्थेन। त्यो भएर पनि हामीले उहाँलाई निकाल्ने।
के छ तपाईँको यस विषयमा?
त्यही हो, उहाँ चाहिँ सबैसँग त्यही आफ्नो अलिकति सो अफ गर्न खोज्नुहुन्थ्यो, तर थाहा छैन अब उहाँ पसल गर्ने
आगो लगाएको चाहिँ उनीहरूले हो।
लगाएको देखिएछ, फुटेजमै देखिएछ नि।
ल प्रत्यक्षदर्शीले त भन्नुभएछ, प्रत्यक्षदर्शीले देख्ने हुनुहुन्छ।
अब मुख्य कुरामा प्रवेश गरौँ है। जो सुजन गहतराज, सुजन राइट, सुजन गहतराज जो पसलका सञ्चालक हुनुहुन्छ, आगो लागि भइसके पछाडि तपाईँहरूले ओडामा जानुभएछ, ओडामा 80 लाखको चेक तपाईँहरूले लिनुभएको छ, आगो लागेको क्षतिपूर्ति बापत भनेर 80 लाख रुपियाँको चेक त्यो सञ्चालक सुजन गहतराजबाट तपाईँहरूले लिनुभएको रहेछ। र ओडामा तपाईँहरूको पहिलो माग चाहिँ हामीलाई 1 करोड 40 लाख चाहिन्छ भनेर तपाईँहरूले माग गर्नुभएको रहेछ। इन्सुरेन्स क्लेम गर्ने भन्ने कुरा तपाईँहरूलाई जब थाहा भयो, उसले इन्सुरेन्स क्लेम गर्छ, अब इन्सुरेन्सबाट पैसा आउँछ भन्ने कुरा थाहा भइसके पछाडि तपाईँहरूले 1 करोड 40 लाख रुपियाँ हामीलाई चाहिन्छ भनेर तपाईँहरूले माग गर्नुभएछ। 1 करोड 40 लाखको डिलबाट कुरा सुरु भएछ र तपाईँहरूले 80 लाखमा ल्याएर कुरा टुङ्ग्याउनु भएछ। यो कुरा के हो, सत्य हो कि होइन?
एउटा कुरा बिल्कुलै सत्य होइन के भने हामी चाहिँ पहिला वडामा गएको होइन, हामी चाहिँ डेफिनेटली पहिला पुलिसकोमा जाहेरी दिन गएको र हामीलाई चाहिँ के भनियो भने बाहिर छिमेकीहरू आफन्तहरू जो छन् उहाँहरूले यिनीहरूसँग चाहिँ पोलिटिकल ब्याकग्राउन्ड छ, अनि त्यसपछि यिनीहरू चाहिँ अब अलिकति पावर भएको मान्छे हो, त्यही भएर चाहिँ हामीलाई तिनवटा चिज, हाम्रो माग मेनली तिनवटा चिज हो। एउटा चाहिँ उहाँको इन्सुरेन्स क्लेम गर्न नपाओस् जुन डेलिबरेटली उहाँ
त्यसमा आउँछु, सिलसिलाबद्ध रूपमा जाउँ। तपाईँहरूले 1 करोड 40 लाख रुपियाँ हामीलाई चाहिन्छ भने हो कि होइन?
कुनै हालतमा होइन, कुनै हालतमा होइन। हामी चाहिँ मैले त्यसैको लागि चाहिँ मैले तपाईँलाई चाहिँ एन्सर गर्दैछु। हामीलाई चाहिँ के भनियो भने उहाँले न्याय, हामीले न्याय पनि नपाउने, हामीले क्षति हाम्रो घरको जुन बनाए बापत त्यसको चाहिँ कम्पेन्सेसन पनि नपाउने, अनि त्यसपछि उहाँ चाहिँ कानुनी रूपमा पनि उम्किने स्थिति आउँछ कि भनेर चाहिँ हामीलाई भनियो। त्यो अनुसार हामी चाहिँ हाम्रो एटलिस्ट हाम्रो घरको क्षति भएको चाहिँ कम्पेन्सेसन त पाऊँ भनेर चाहिँ हामीले त्यो वडा अध्यक्षले हामीलाई चाहिँ नेक्स्ट डे मात्रै बोलाउनु भएको। त्यो दिन चाहिँ हामी त्यहाँ गएको नै होइन, सुरुमा हामीले गएर जाहेरी नै दिएको। अहिले पनि हामी भन्छौँ कि उहाँलाई चाहिँ कानुनी रूपमा चाहिँ दण्डित कानुनले गरोस्, अनि त्यसपछि आएर हाम्रो चाहिँ जुन खर्च लाग्छ त्यो दियोस्। इन्सुरेन्सको कुराहरू चाहिँ डेफिनेटली त्यो चाहिँ इन्सुरेन्स कम्पनीले नै गरोस्।
तपाईँहरूले 80 लाख रुपियाँको चेक लिनुभएको हो
हो, 80 लाखको चेक लिएको छ।
र म ठ्याक्कै अब तपाईँलाई सोध्नुपर्ने कुरा सोधिदिन्छु। 80 लाख रुपियाँको चेक तपाईँले लिनुभयो, त्यसपछि 80 लाखको चेक लिइसके पछाडि तपाईँहरूको चाहिँ हामीले उजुरी गर्दैनौँ, उजुर बाजुर गर्दैनौँ भन्ने तपाईँहरूको सहमति भएको रहेछ, हो? यो सहमति भएको हो कि होइन डाक्टर साहब?
कुनै हालतमा होइन, कुनै हालतमा होइन। हामी चाहिँ त्यो 80 लाख भनेको चाहिँ मैले यसलाई उजुर बाजुर गर्दिनँ भन्नको लागि होइन, कानुनले उसलाई चाहिँ दण्डित गरोस्, जसरी हुन्छ दण्डित गरोस्, त्यो चाहिँ मैले उहाँहरूको अगाडि चाहिँ च्यात्न तयार छु। त्यो चाहिँ मैले सेक्युरिटीको लागि मात्रै राखेको। मेरो घरमा चाहिँ खर्च भएको, मैले घर रिपेयर गर्दाखेरि खर्च भएको एमाउन्ट चाहिँ कसैले कुनै
ठिक छ डाक्टर साहब, मैले तपाईँलाई एकचोटि फेरि सोध्दैछु, तपाईँले 80 लाख रुपियाँ लिनुभएको चाहिँ 80 लाख रुपियाँ दिएपछि हामी उजुर बाजुर गर्दैनौँ, आगो तिमीले लगाएको हो, हामीलाई थाहा भयो, तर हामी 80 लाख रुपियाँ दियौँ भने हामी उजुर बाजुर गर्दैनौँ भन्ने सहमति तपाईँहरूको बिचमा भएको हो कि होइन डाक्टर साहब?
कुनै हालतमा होइन, कुनै
म्याम, हो कि होइन यो कुरा?
होइन होइन, हामी त यति इन्सेक्योर भएको भएर मात्रै हामी चाहिँ त्यो चेक लिएको हो। तर यदि कानुनले उसलाई दण्डित गर्छ र उसले चाहिँ अब हामीलाई कम्पेन्सेसन दिन्छ र कसैले ग्यारेन्टी गर्छ भने हामी त्यो चेक चाहिँ हामी रिटर्न गर्छौँ।
जब तपाईँहरूसँग 80 लाख रुपियाँको चेक छ, अहिले तपाईँसँग 80 लाख रुपियाँको चेक छ, 80 लाखको चेक तपाईँसँग छ, 80 लाखको चेक तपाईँले सेक्युरिटीको लागि लिनुभएको थियो, आफूले क्षतिपूर्ति पाइँदैन कि अथवा त्यसको ग्यारेन्टी हुँदैन कि भनेर तपाईँले यदि 80 लाखको चेक लिनुभएको थियो भने तपाईँले फेरि पछि गएर जाहेरी दिनुभयो, जाहेरीमा 75 लाख रुपियाँको फेरि क्षतिपूर्तिको माग किन राख्नुभयो, जबकि तपाईँले 80 लाख रुपियाँ त पहिल्यै लिइसक्नु भएको छ, पहिल्यै चेक लिइसक्नु भएको छ भनेपछि
यसमा फर्स्टमा हामीले होइन, फर्स्टमा जाहेरी हो नि हामीले दिएको त, फर्स्टमा जाहेरी हो। सेकेन्डमा त हाम्रो चाहिँ 75मा 5 मात्रै हामीले बढी किन दियौँ, हामीले भाडाको ओभरकम गर्नु पऱ्यो नि त बनाउँदाखेरि त।
पहिला तपाईँहरूले जाहेरी दिनुभयो, पहिला जाहेरी दिनुभयो, त्यसपछि ओडामा जानुभयो,
हजुर, पहिला जाहेरी वडामा नि बोलाइएको, हामी आफै गएको पनि होइन, गएको होइन, बोलाइएको।
हामी आफै गएको होइन, हामीलाई चाहिँ फोन गरेर बोलाइयो।
तपाईँको जाहेरी पहिला जाहेरी दिनुभयो, जाहेरी पछि दर्ता भयो,
जाहेरी त हामीले दिएपछि पनि त्यो दिनमा दर्ता गर्नु भएन नि, पछि हामी इन्भेस्टिगेसन गरेपछि दर्ता गर्छु भनेर दर्ता कहिले
त्यसो भए तपाईँको जाहेरीमा 75 लाख रुपियाँ छ भनेपछि यता 80 लाख रुपियाँ चाहिँ किन लिनुभयो फेरि?
त्यो त फाइभ त हामीले अब पछि अब भाडासाडा क्यालकुलेट गर्दाखेरि
त्यो त होइन, यता 75 लिए पनि 75 75 त दोहोरो भयो, त्यसो गर्दा 1.5 करोड हुन्छ।
होइन होइन, हाम्रो इन्टेन्सन दोहोरो लिने इन्टेन्सन कति पनि होइन।
तर अहिले तपाईँसँग यतापट्टि 75 लाखको दाबी छ, यतापट्टि तपाईँले 80 लाख रुपियाँको चेक लिनुभएको छ, दोहोरो भएन यो?
दोहोरो भएन। हामी यदि जाहेरीबाट हामीले जाहेरीमा जति 75 लाख लिएको छौँ नि त, हामीले त्यति पाउने भने त हामी त्यो अर्को क्लेम गर्दैनौँ नि, हामी त्यो च्यातेरै फाल्छौँ।
हामीलाई 75 लाख चाहिएन हजुर। हामीलाई चाहिँ यदि कुनै उहाँको अफिसियली मान्छे आउँछ अथवा पुलिस प्रशासन अथवा चाहिँ कोहीले चाहिँ तिम्रो जति उहाँलाई चाहिँ कानुन अनुसार कारबाही हुन्छ, उहाँले चाहिँ इन्सुरेन्स क्लेम गर्न पनि पाउनुहुन्न र उहाँले चाहिँ हाम्रो क्षति भएको जति एक रुपियाँ एक सुका पनि उहाँबाट हाम्रो लिने इन्टेन्सन छैन। हामीलाई चाहिँ हाम्रो जति रिपेयर गर्दा खर्च हुन्छ त्यो चाहिँ बिल अनुसार कसैले भरपाई गरिदिन्छु भनेर आउँछ भने अहिले भर्खरै उसको
डाक्टर साहब त्यो चाहिँ कानुनले गर्दैन नि। डाक्टर साहब त्यो चाहिँ कानुनले गर्दैन नि त। तपाईँ कानुनमा जानुभएको छ, कानुनी प्रक्रियामा जानुभएको छ, तपाईँले जाहेरी दिनुभएको छ, कानुनलाई विश्वास गर्नुहुन्न तपाईँ, कानुनसँग विश्वास छैन तपाईँको, त्यो त कानुनले गर्दैन नि डाक्टर साहब।
हामीलाई चाहिँ कानुनमा पूर्ण भरोसा छ। हामीलाई चाहिँ विश्वास लागेको कहिले हो भने जब हामी चाहिँ अहिले आउनुभएको नयाँ डिएसपी साहबले चाहिँ उहाँले भन्नुहुन्थ्यो म चाहिँ सूक्ष्म अध्ययन गर्दैछु। त्यसपछि हामीलाई सुरुमा शङ्का लागेको के हो भने हाम्रो तत्कालै चाहिँ आगो लागेको छ, पुलिसले इन्भेस्टिगेसन गरिराखेको छ, त्यसमा चाहिँ हाम्रो तत्कालै जाहेरी चाहिँ दर्ता नहुँदाखेरि चाहिँ हामीलाई केही चिसो पसेर मात्र नेक्स्ट डे वडा अध्यक्षले भनेको त्यो कुरामा चाहिँ
डाक्टर साहब तपाईँलाई कानुनमा विश्वास गर्नुहुन्छ, यदि तपाईँले कानुनमा विश्वास गर्नुहुन्छ भने तपाईँले 75 लाख रुपियाँको माग दाबी गर्नुभएको छ क्षतिपूर्तिको, उनीहरूलाई तपाईँले कानुनी कारवाहीको माग गर्नुभएको छ, आगो लगाउनेलाई कारवाही होस् भन्न तपाईँले जाहेरीमा लेख्नु भएको छ र त्यो आगो लगाए बापत तपाईँहरूलाई क्षति भएको रकम 75 लाख रुपियाँको क्षतिपूर्ति पाऊँ, जसले गर्दा मैले घर रिपेयर गर्न पाऊँ सकौँ भनेर तपाईँले माग दाबी गर्नुभएको छ। कानुनलाई विश्वास गर्नुहुन्छ भने त तपाईँले त्यो 80 लाख रुपियाँको चेक लिनु पर्थेन।
होइन, यो त तपाईँलाई मैले त 100% कानुनलाई विश्वास गर्छु। म चाहिँ त्यही भएर सुरुमा चाहिँ कानुनी उपचारको लागि चाहिँ पुगेको हो। र हामीलाई चाहिँ के भन्यो भने यिनीहरू पोलिटिकल पहुँच भएको मान्छे हो, यिनीहरूसँग हामी चाहिँ भिड्न सकिँदैन, यिनीहरूको पछाडि चाहिँ फ्ला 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 नेताहरू छ, त्यही भएर चाहिँ तिमीहरूले चाहिँ बेटर के हुन्छ एउटा कम्पेन्सेसनमा आएर चाहिँ तिमीहरू सेक्युर भएको राम्रो भन्ने चिज चाहिँ अब कसैले गरेको हुनाले, जसले हामीलाई यतापट्टि उत्प्रेरित गर्यो त्यो मान्छेले त्यो भनेको हुनाले चाहिँ हामी त्यता लागेको। यदि हामीले चाहिँ तिनटै चिजमा लस हुन्छौँ भने केही त होस् भनेर मात्रै हो।
कोर्टले तपाईँहरूलाई न्याय देला नि त, तपाईँले बाहिरबाट पैसा लिनुपर्ने जरुरी छैन होला नि त, चेक लिनुपर्ने जरुरी छैन होला नि त, के
सर यो त कोही आएर ल ठिकै छ, हामीलाई चाहिँ यो सबै चिज चाहिँ हाम्रो जति खर्च हुन्छ त्यो चाहिँ कसैले कम्पेन्सेसनको लागि म जिम्मा लिन्छु भन्ने भने अहिले भर्खरै च्यात्न तयार छु। मलाई चाहिँ त्यसको एक सुका पनि चाहिएको छैन, एक सुका बढी चाहिँदैन र मेरो घरमा बिल अनुसार जति खर्च लाग्छ त्यो पैसा बाहेक मलाई एक सुका मलाई चाहिँदैन।
1 रुपियाँ चाहिँदैन भनिरहनु भएको छ, तर तपाईँसँग 80 लाखको चेक पनि छ र उतापट्टि 75 लाखको माग दाबी पनि छ जाहेरीमा।
सुन्नु न, मैले चाहिँ मलाई 75 लाख पनि चाहिएको होइन, 80 लाख पनि चाहिएको होइन। यसमा लगेर चाहिँ कसैले चाहिँ तिमीले केही पनि नपाउनुभन्दा यति लिएर बसे हुन्छ भन्ने हिसाबले मात्रै म चाहिँ जुन सेकेन्ड
डाक्टर साहब ल म छोट्याइदिएँ है यसलाई। तपाईँसँग अहिले 80 लाख रुपियाँको चेक छ, तपाईँले 77 लाख रुपियाँको 75 लाख रुपियाँको माग दाबी गर्नुभएको छ, जाहेरीमा तपाईँले उल्लेख गर्नुभएको छ। तपाईँले तिनवटा कुरा तिनवटा कुरा तिनवटा कुरा भनिरहनु भएको छ। एउटा कुरा कानुनी कारवाही हुनु पर्यो, जसले आगो लगाए ती जो थुनामा छन् उनीहरूलाई कानुनी कारवाही हुनु पर्यो। दोस्रो कुरा भनेको तपाईँलाई त्यो घर रिपेयर गर्ने गरेर तपाईँलाई क्षतिपूर्ति चाहियो। तेस्रो कुरा उनीहरूले बिमा क्लेम गर्नु भएन, अर्को आफैले अपराध गरेर आफैले बिमा क्लेम गर्नु भएन भन्ने तपाईँको तिनवटा कुरा। अब तपाईँको घर रिपेयर गर्न जति पैसा लाग्छ त्यति पैसा लिएर भोलि त्यो चेक साट्न तपाईँ चाहिँ गइदिनु भयो भने र तपाईँले चेक बाउन्स गर्नुभयो भनेर फेरि थुनाउन सक्नुहुन्छ तपाईँले। यो चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न? रेकर्ड भइरहेछ, यो रेकर्डमा रहन्छ।
कुनै हालतमा पनि उहाँको एक सुका मलाई चाहिएन। मेरो घर जतिले रिपेयरिङ भएको छ बिल अनुसारको पैसा उहाँले दिनुहुन्छ, सक्यो। सर न्याय त हामीले पाउनु पर्यो नि सर। 20जना मान्छे माथि सुतेको थियो, तल आएर तपाईँले जिउँदै चिता बनाएर चाहिँ घर पोल्न पाउनुहुन्छ अर्काको। अनि त्यसपछि तपाईँले चाहिँ त्यो जाबो 10-20 लाख रुपियाँ तिरेँ भनेर चाहिँ अनि तैँले जाहेरी फिर्ता लिई भन्ने तपाईँ को? अनि तपाईँलाई चाहिँ यति गरेको थाहा हुँदा हुँदै पनि मैले माफ दिन मान्छे म को? भोलि चाहिँ मेरो क्षति भएको भए, मेरो चाहिँ म आफै शरीरै केही भएको।
जाहेरी फिर्ताको कुरा चाहिँ उनीहरूले 80 लाख रुपियाँ दिन्छौँ, जाहेरी फिर्ता लिने भनेर तपाईँलाई भने हुन्?
एक्ज्याक्टली हो त, त्यही हो, उनीहरूको मागै त्यही हो, उनीहरूले त्यही भएर।
तपाईँले त्यसमा हुन्छ भनेर 80 लाख रुपियाँ लिनुभयो हो त्यसो भए डाक्टर साहब?
कुनै हालतमा होइन। म चाहिँ पर्ख र हेरकमा थिएँ। उहाँहरूको चाहिँ त्यो नेताले गर्दा, नेताहरू छन् ब्याकग्राउन्डमा, नेताहरूले गर्दाखेरि चाहिँ तपाईँले केही गर्न सक्नुहुन्न भनेपछि मैले एउटा सेक्युरिटी मात्रै खोजेँ।
म यसलाई फेरि रिपिट गरेर सोध्छु, 80 लाख भएपछि मैले जाहेरी दिन्न भन्ने तपाईँले भन्नुभएको हो कि 80 लाख रुपियाँ दिन्छौँ जाहेरी फिर्ता ल्याऊ, जाहेरी नदेऊ भनेर उनीहरूले भने हुन्?
उनीहरूले भनेको हुन्।
त्यसमा तपाईँ सहमत भएर 80 लाख रुपियाँ लिनुभएको हो कि होइन? मैले फेरि सोधेँ तपाईँलाई।
होइन, 80 लाख रुपियाँ लिएपछि यदि उहाँहरूलाई चाहिँ कानुनी उपचार हुन्छ भने त्यो चाहिँ म फिर्ता गर्न नै तयार छु भनेर मैले लिएको। उहाँलाई चाहिँ कानुनी उपचार हुनु पर्यो, मलाई चाहिँ कुनै उहाँहरूबाट पैसा चाहिएको होइन। मेरो घर बनाउँदाखेरि रिपेयरिङ गर्दाखेरि जति क्षति चाहिन्छ त्यति चाहिँ मैले पाउनु पर्यो, that's it.
कार्यक्रममा दोस्रो विषयवस्तु प्रस्तुत गर्ने अनुमति चाहन्छु। देशको पूर्व मन्त्री तथा अहिलेका सांसद, वर्तमान सांसदले नै घुस खुवाए। पूर्व मन्त्री वर्तमान सांसदले कसलाई घुस खुवाए? कर्मचारीलाई घुस खुवाए। को मार्फत घुस खुवाए? बिचौलिया मार्फत घुस खुवाए। पूर्व मन्त्री तथा वर्तमान सांसदले आफ्नो छोराको सर्टिफिकेटको काम गर्नको लागि शिक्षा मन्त्रालय अन्तर्गतको एउटा कार्यालयमा बिचौलिया मार्फत 5000 रुपियाँ कर्मचारीलाई घुस खुवाए। यो सुन्दा कस्तो लाग्यो तपाईँलाई? पूर्व मन्त्रीले बिचौलिया मार्फत कर्मचारीलाई छोराको सर्टिफिकेटको काम गर्नलाई 5000 रुपियाँ घुस खुवाए। अघिल्लो दिन घुस खुवाएर उनी दोस्रो दिन संसदमा पुगे।
म भूपू मन्त्री र मैले हिजो शिक्षा मन्त्रालयको सानो ठिमीमा 5000 घुस दिएर आएको छु। कसले पत्याउँछ? पत्याउनुहुन्छ? मेरो छोराको सर्टिफिकेट इक्विभ्यालेन्ट गर्नुपर्ने थियो, मैले 11 बजे पठाएको, 3 बजेसम्म गरिदिएनन्, यो मिलेन त्यो मिलेन, यसो भएन। म किन मिलेन भन्दाखेरि सबै कागज मिलेको छ। म आफै गएँ, म आफै जाँदाखेरि त्यो एउटा अधिकृतले के भन्यो भने यो कागज मिलेको छैन। भने भाइ यो त भर्खर एक महिना थियो, 10वटा विद्यार्थीले तिमीले गरेको छौ, यसलाई किन गर्दैनौ भन्दाखेरि होइन यो मिलेन, म चिया खाने टाइम हो, 4 बजेसम्म कुरे आएनन्। त्यो बिचौलियालाई गएर 5000 रुपियाँ दिएँ, म बसिरहेँ, 5 मिनटमा काम गराएर ल्याइदिएँ। अनि हामी सुशासनको कुरो गर्छौँ, भ्रष्टाचार रोक्ने कुरो गर्छौँ। कहाँबाट रोक्ने? तलबाट रोक्ने कि माथिबाट रोक्ने?
त्यसपछि अर्का माननीय सांसदले घुस लिने मात्र होइन, घुस दिने पनि दोषी हुन्, ती सांसदलाई कारवाही गरियोस्, यसको छानबिन गरियोस् भनेर सुरु भइहाले।
एकजना हाम्रा मित्र पूर्व मन्त्री र सांसदले यो 5000 घुसको प्रकरण अगाडि सार्नु भएको थियो। सांसदले रोस्टमबाट 5000 घुस दिए भन्ने सन्दर्भमा सभामुखबाट नै हुन्छ भन्ने चाहिँ आशा लागेको थियो, हुन सकेन। हिजो 8 गते प्रधानमन्त्रीज्यूले जवाब दिँदै गर्दा पनि म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न दिन्न भन्नुभएको छ। यो 5000 को कुरा के हो? यो भ्रष्टाचार हो कि होइन सभामुखज्यू? म यहाँ भन्न चाहन्छु। सम्बन्धित मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, शिक्षा मन्त्रीजी हुनुहुन्छ, गृहमन्त्रीज्यू हुनुहुन्छ। 5000 रुपियाँ घुस खायो भनेर एउटा छ सांसदले भन्दै गर्दा यसलाई नजरअन्दाज गर्ने, यत्रो संवेदनशील कुरालाई नजरअन्दाज गर्ने यो राम्रो कुरो भएन। आम सञ्चार माध्यममा आम जिज्ञासा नागरिकहरूको छ कि एउटा मन्त्रीले पनि घुस दिनुपर्ने, एउटा सांसदले पनि घुस दिनुपर्ने, आम नागरिकको अवस्था के होला यो मुलुकमा भनेर आज सारा चर्चाको विषय बनेको छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहले भन्नुभएको थियो, घुस लिने र घुस दिने दुवै राज्यका शत्रु हुन् भन्नुभएको थियो। तर यत्रो काण्डमा पनि आज चाहिँ हाउस स्तब्ध भएर बसेको छ।
कुरा केही हप्ता अगाडिको हो। 5000को घुसको प्रसङ्गले पुरै संसद तात्यो। त्यसपछि गृहमन्त्रीले जवाफ दिनु पर्यो। गृहमन्त्री रमेश लेखकले संसदको रोस्ट्रमबाट जवाफ दिए कि यस विषयमा प्रहरीले अनुसन्धान गर्ने भनेर मैले निर्देशन दिइसकेको छु भनेर गृहमन्त्रीले भने।
यहाँ सम्मानित सदनमा माननीय सदस्यज्यू एकजनाले मैले आफ्नो छोराको सर्टिफिकेटको सन्दर्भमा बिचौलियालाई घुस दिएको कुरा उठाउनु भएको छ। मैले व्यक्तिगत रूपले पनि उहाँसँग नै केही कुरा सोधेर उहाँलाई त्यो मान्छे चिनाउनका लागि सहयोग गरिदिन पनि आग्रह गरेको छु र प्रहरीलाई उक्त घटनाको तत्काल चाहिँ त छानबिन गर्नका निमित्त आवश्यक निर्देशन दिइसकिएको छ र यो विषयलाई सरकारले अत्यन्त गम्भीरतापूर्वक लिएको छ। धन्यवाद। जय नेपाल।
त्यो 5000 रुपियाँ घुस खुवाएका छोराको सर्टिफिकेटको काम गर्नको लागि शिक्षा मन्त्रालय अन्तर्गतको एउटा कार्यालयमा 5000 रुपियाँको घुस बिचौलिया मार्फत कर्मचारीलाई बुझाएर आए, नत्र कामै भएन भनेर दुखेसो पोखेका पूर्व मन्त्री तथा सांसद वीरेन्द्र प्रसाद महतोलाई के त्यस्तो अप्ठ्यारो आइपर्यो? 5000 रुपियाँ घुस खुवाउनु पर्यो एउटा मन्त्रीलाई, पूर्व मन्त्रीलाई पनि, सांसदलाई पनि। अनि घुस लिने मात्र होइन, घुस दिनेलाई पनि कानुनी दण्ड र सजायको व्यवस्था छ ऐनमा। अनि ती माननीयज्यूलाई अब घुस खुवाएको भनेर भनिसके पछाडि ती माननीयज्यूलाई घुस खुवाएको कसुरमा, आफ्नो काम गर्नको लागि घुस खुवाएको कसुरमा कारवाही गर्ने कि नगर्ने माननीयज्यू? प्रश्न गरौँ। माननीयज्यू, यो के प्रसङ्गमा तपाईँले घुस खुवाउनु परेको थियो खासमा?
होइन, खासमा मेरो छोरोको सर्टिफिकेट इक्विभ्यालेन्ट गराउनु पर्ने थियो।
हजुर
त्यो यहीँ नेपालबाटै पढेको, लिङ्कन स्कुलबाट।
हजुर, हजुर।
र उसको अलिकति युनिभर्सिटीमा एप्लाई गर्दाखेरि यहाँ चाहिँ सर्टिफिकेट इक्विभ्यालेन्ट गराउनुपर्छ भनेर अनि मात्रै एनओसी पाउँछ भनेर भनेको थियो।
हजुर।
गर्नलाई मैले पठाएको 11, 10, 10:30 बजे गयो, ऊ गयो।
हजुर।
अनि मेरो एउटा सत्य सचिव दुईजना लिएर गयो। जाँदाखेरि अब यो मिलेको छैन, त्यो मिलेको छैन, आलटाल गरेर आलटाल गरेर 3, 3:30, 4 बजीसम्म झुलायो, गरिदिएनन्। अनि म पनि कहिले गरिदिन्छ भनेर म फर्केर आएँ।
हजुर।
अनि सत्य सचिवलाई चाहिँ अब एकजना त्यहाँको बिचौलियाले, बिचौलिया भनौँ कि के भन्छ त्यसलाई, त्यो आएर आउने बेलामा दाइ तपाईँहरूको काम भएको छैन?
हजुर हजुर।
होइन छैन, हेर्नु नि यहाँ कामै आज भएन, जान लागेको छु भनेर सोद्धाखेरि ल ल तपाईँहरू हामीलाई खर्च अलिअलि दिनुहोस्, 5000 दिनुहोस्, 5000मा चिया खर्च दिनुहोस्, म चाहिँ गरेर ल्याइदिन्छु भनेर उहाँहरू बस्नुभयो। उहाँ गएर खुरुक्क गराएर आधी घन्टाभित्र ल्याइदिनु।
मान्यज्यू, अब तपाईँ पूर्व मन्त्री जस्तो मान्छे अहिले संसदको प्रतिनिधि सभा सदस्य हुनुहुन्छ, तपाईँले समेत घुस खुवाउनु पर्यो भनेपछि त अब यहाँ चाहिँ को बाँकी रहने भयो त?
त कोही बाँकी छ र? कहाँ तपाईँले कुन कार्यालयमा या कहाँ जाँदाखेरि सर्वसाधारण जनताले तुरन्तै काम पाउँछ, के अरे काम गराउन सक्छ?
पूर्व मन्त्री जस्तो मान्छे संसदमा गएर मैले भर्खरै 5000 रुपियाँ घुस खुवाएर आएँ भन्नुभयो, यो त अलि अस्वाभाविक जस्तो देखियो, सुनियो। अब हुन त तपाईँले रियालिटी भनिदिनु भयो।
हेर्नुहोस्, यो के छ भने जबसम्म कोही आफूले, मैले चाहिँ सदनमा जाँदाखेरि हरेक मान्यजीहरूले होइन यो यथार्थ समस्या हो, हामी काम गर्न जाँदाखेरि हामीले पनि त्यस्तै गर्छन्, पैसा नखाइकन कोही काम गर्दैन भनेर भन्नुहुन्छ, तर बोल्नु चाहिँ डराउनुहुन्छ।
हजुर।
त्यो डराएर अनि बोलेर त्यो कुरो कति आइसकेपछि अलिकति सदनमा कुरो उठ्यो, छानबिन कमिटी गठन भयो, अब मान्छेहरू सचेत भयो, होइन यो पैसा खुवाउनु हुँदैन, बिचौलियाहरू डराउने भयो, अब काम सहज हुने भयो भनेर पनि एउटा छान, त्यो त राम्रो कुरो हो नि।
मान्यज्यूले बोल्नुभयो त्यो रियालिटी बोल्नुभयो, भोगिरहेको कुरो बोल्नुभयो। धेरै मान्छेलाई त्यो भन्न अप्ठ्यारो लाग्ला अथवा त्यो रियालिटी भन्न अप्ठ्यारो लाग्ला, त्यसको लागि मान्यज्यूलाई धन्यवाद छ। तर यो घुस लिने मात्र होइन, घुस दिने पनि दोषी हुन् भन्छ नि त कानुनले त फेरि।
त्यो कानुन संशोधन गर्नु, तपाईँले यो यस्तो किसिमको कानुन हामीले राखेर हिँड्यो भने घुस दिने मान्छेले कहिले पनि घुस खुवाएर मैले घुस खुवाएको छु भन्छ त, अनि सही कुरो आउँछ त मान्छेहरूको बिचमा।
हजुर।
अहिले जम्मैको होइन मनमनमै सबै होइन एकदम ठिक गर्नुभयो अनि बोल्नुभयो भने तपाईँ गल्ती गर्नुभयो, तपाईँले कानुन लाग्छ भन्ने मिल्यो भने त्यो कुरो त संशोधन गर्नु पर्यो।
हजुर।
अनि कानुन लाग्ने भने त मलाई मात्रै लाग्दैन, मान्छेहरूले त भनेको छैन। ऊ हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले त के अरे 12,000मा 5,000को जिम्मा लिनु, खै त कानुन लाग्यो।
तपाईँलाई त प्रचलित कानुन संशोधन गर्ने एउटा पाटो होला, प्रचलित कानुनले त तपाईँलाई पनि कारवाही गर्ने भन्छ नि।
ठिक छ नि, गरोस् न, के भयो र, त्यसले मलाई के फरक पर्छ र? तर कानुनी जेलै गएर यदि भ्रष्टाचार निराकरण हुन्छ भन्ने कुरो त राम्रो कुरो
मान्यज्यूले 5000 रुपियाँ घुस दिएर आएँ भन्नुभयो, छानबिन समिति बन्यो, गृह मन्त्रालयले तपाईँसँग, गृहमन्त्रीले पर्सनली पनि सोधे, अनुसन्धान हुन्छ भन्नुभयो।
हो,
यता शिक्षा मन्त्रालयले पनि छानबिन समिति बनाएछ। फास्ट ट्र्याकमा यति छिटो भ्रष्टाचारको छानबिन गरेर यति छिटो यति फास्ट ट्र्याकमा देश गइरहेको छ जस्तो देखियो 5000ले। तर यस्तै 5000 जस्तो कुरा।
राम्रो कुरो हो नि। हाम्रो तपाईँको लागि हेर्नुहोस् कस्तो छ भने कहिलेकाहीँ मान्छेले मनमै सबै कुरो पीडा राखिराख्ने, बाहिर नबोल्ने, अनि त्यो नबोलिसकेपछि हरेक जनताहरूको यही समस्या हो। आज तपाईँले जुन कुरो भन्नुभयो नि कि हाम्रो कानुनमा यस्तो छ, त्यो कानुन हुन्जेलसम्म त यो मलाई लाग्छ तपाईँले कसैले पनि घुस दिएर मैले घुस दिएको छु भन्न मिल्छ, भन्छन्, डरले भन्छन्।
हजुर।
अनि यो जम्मा अनि जहिले पनि यस्तै यही नेपाल भ्रष्ट भयो, यहाँ कर्मचारीहरू भ्रष्ट भए, हामी त्यो जो भ्रष्टले दरोगारी सक्यो भ्रष्टाचारले भनिराख्ने, बाहिर बाहिर चाहिँ भन्ने, टेलिभिजनमा अन्तर्वार्ता दिने, टिभी के अरे रेडियोहरूमा बोल्ने, तर बोल्ने पर्ने ठाउँमा नबोलिकन यो दुःखलाई त हाम्रो मात्रै दुःख होइन, यो त पुरा नेपालीले भोगिरहेको हो।
हजुर हजुर हो।
तर यही हो, यो कानुन लाग्छ भनेर कोही बोल्दैन, कोही बोलेन भने अनि झन् यो बिचौलियाहरूको घुस खानेहरूको मनोबल बढ्दै गइरहेछ।
मान्यज्यूले चाहिँ यो घुस दिनेलाई होइन लिनेलाई मात्रै कारवाही गर्ने गरेर कानुन बनाउनुपर्छ भन्न खोज्नुभएको हो, संशोधन गर्नुपर्छ भन्नुभयो हो?
यो त संशोधन नगरिकन यो देशमा भ्रष्टाचारै खतम हुँदैन।
संशोधन अहिले तपाईँले भन्न खोज्नु भएको संशोधन चाहिँ घुस दिनेलाई कारवाही नगर्ने, लिनेलाई मात्रै कारवाही गर्ने?
सबले गर्छन्, सबले दिन्छन्, सबले लिन्छन् अनि कोही बोल्दैन। हजुर
अहिले तपाईँले हजुर अहिले तपाईँले भन्न खोज्नु भएको संशोधन चाहिँ दिनेलाई कारवाही नगर्ने, लिनेलाई मात्रै कारवाही गर्ने?
होइन, दिनेलाई कारवाही गर, लिने मान्छे त्यस्तो कारवाही भयो भने दिने मान्छे त दिन जाँदै जाँदैन नि। तर के छ भने आफ्नो स्वतन्त्र, मैले कसैलाई के गरेको छु भने मैले बोल्ने अधिकार पाउनु परेन,
हजुर।
अनि मैले बोल्यो भने मलाई कानुन लाग्ने।
मान्यज्यू, तपाईँ पूर्व मन्त्री जस्तो मान्छे घुस नै खुवाउने एउटा बिचौलियालाई गएर शरण परेर लौ न मेरो काम गरिदियो भनेर घुस नै खुवाउन चाहिँ अप्ठ्यारो लागेन तपाईँलाई?
अब तपाईँ के गर्नुहुन्छ? तपाईँको कामै हुँदैन भने तपाईँले काम गराउनु पऱ्यो भने के गर्नुहुन्छ? सदनमा आएर बोलेको भए त त्यो विद्यार्थी पढ्नै पाउँथेन, एक सेमेस्टर छुट्थ्यो। अनि मान्छेको भविष्य ऊ अहिले घुस किन खुवाउँछन् मान्छे? जब समस्यामा परेको हुन्छ, जब उसले काम एकदम अलिकति छिटो गरिदियो भन्ने हुन्छन्, कसैको लाइफ बर्बाद हुनेतिर गइराखेको हुन्छ, कामले ढिलोले गरेर कसैको केही छुट्ने स्थिति हुने सृजना भएको हुन्छन्, त्यति बेला नै मान्छेले घुस खुवाउने हो।
मान्यज्यू, तपाईँ त यो भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन कायम गर्ने भनेर पार्लियामेन्टमा जानुभयो होला, राजनीति गर्नुभयो होला, तपाईँ आफैले घुस खुवाउनु पर्दाखेरि चाहिँ अप्ठ्यारो लागेन भन्न खोजेँ कि?
त्यही भएर त त्यही कुरो निकालेर हामी जस्तो मान्छेले खुवाउँछ भने सर्वसाधारण जनताले के हुन्छ भनेर यसमा कराइ होस्, प्रधानमन्त्रीको ध्यान जाओस्, यो बिचौलिया खतम होस्, सर्वसाधारण जनताले सजिलो हिसाबले काम लिन पाओस् भनेर झन् बोलेको। तपाईँहरूले झन् मलाई धन्यवाद दिनुपर्ने ठाउँमा तपाईँले फेरि त्यो कानुनको कुरो भनेको त बिचौलियाले दिएको छु। अब त्यो बिचौलिया त हरेक ठाउँमा छ नि, देशै नै बिचौलियाले चलाइरहेको।
होइन, धन्यवाद त हामीले भन्यौँ नि तपाईँलाई। मान्यज्यू, प्रसङ्ग चलिहाल्यो, तपाईँले घुस खुवाउनु भएको पहिलोपटक हो यो?
लाइफमा पहिलोचोटि मैले कहिले काम गर्न पनि गएको थिएन, घुस त जान्छन् आफ्नो स्टाफहरू काम गर्छन्, के गर्छन् के गरेर आएको थिएँ, मैले त्यति चासो लिएको थिएन। म आफै गएर मेरो काम नभएर निराश भएर फर्केर अनि त्यहाँ मेरो स्वकीय सचिवले त्यहाँ 5000 दिएर काम गराएर आएपछि मलाई अलिकति धेरै मनमा साह्रै चित्त दुख्यो कि फेरि अरू अल डकुमेन्ट जुन हुन्छ नि नियम कानुनले सबै डकुमेन्ट मिल्ने सबै कुरो के त्यसमा रोक्नुपर्ने कारणै नदेखिकन मलाई यस्तो त्यसरी दुख दियो भनेपछि कसको चित्त दुख्दैन भन्नु त।
हजुर। अब यता गृहमन्त्रीले निर्देशन दिए त्यो घुसको काण्डमा छानबिन गर्न, 5000 घुसको काण्डमा छानबिन गर्न भनेर। उता शिक्षा मन्त्रालयले एउटा छानबिन समिति बनायो। शिक्षा मन्त्रालयले छानबिन समिति बनाएर त्यो माननीयले 5000 रुपियाँ घुस दिएको कुरा के हो भनेर छानबिन समिति बनायो। 7 दिनको म्याद दिएर छानबिन समिति बनायो। त्यो 7 दिनको म्याद कट्यो। 7 दिनको म्याद कटिसके पछाडि फेरि अर्का माननीयले
यही सम्मानित सदनमा एकजना मान्य सदस्यबाट खुलासा भएको घुस खाने अधिकारीमाथि सरकारले कारवाही गर्यो कि गरेन, सम्मान्य सभामुख मार्फत म सरकारको ध्यान आकर्षण चाहन्छु। धन्यवाद।
केही हप्ता अगाडि नै हामीले यो सामग्री तयार पारेर राखेका थियौँ। त्यो 7 दिनको म्याद जुन छ छानबिन गर्ने भनेर 7 दिनको म्याद जुन दिइएको थियो, त्यो 7 दिनको म्याद कटिसके पछाडि छानबिन समितिको प्रतिवेदन आइसके पछाडि घटनाको सत्य तथ्यसहित हामी प्रसारण गर्छौँ भनेर राखेका थियौँ। तर त्यो छानबिन समितिका संयोजकको फोनै नउठ्दो रहेछ।
माफ गर्नुहोला, तपाईँले डायल।
खैर, देशका पूर्व मन्त्री तथा गरिमामय संसदका माननीय सांसदले 5000 रुपियाँ आफ्नो काम गर्नको लागि घुस खुवाएको भन्ने कुरा संसदको रोस्टमबाट भनेको कुरा सामान्य छैन। यसले देशको परिस्थिति बोलेको छ, यसले देशको चित्र बोलेको छ, यसले देशको रियालिटी बताइदिएको छ। यस विषयमा गम्भीर छानबिन हुन जरुरी मात्र होइन, यस्ता भ्रष्टाचारका हरेक विषयमा गम्भीर छानबिन हुन जरुरी छ। एउटा सांसदले, पूर्व मन्त्रीले संसदको रोस्टमबाटै 5000 रुपियाँ घुस दिएको कुरा स्वीकार गरेको विषय सामान्य छैन। कार्यक्रममा अन्तिम विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। कार्यक्रमको गत हप्ताको श्रृङ्खलामा हामीले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पताल अर्थात् गण्डकी अस्पतालमा बिचौलियाहरूको रजगज चलिरहेको उपचार र रोग जस्तो संवेदनशील विषयमा पनि बिचौलियाहरूको रजगज चलिरहेको विषय हामीले प्रस्तुत गरेका थियौँ। त्यसपछि सुनिए अनुसार त्यो विषय हामीले गत हप्ताको कार्यक्रममा प्रस्तुत गरिसके पछाडि स्वास्थ्य मन्त्रालयले त्यस विषयमा त्यो अस्पतालको काण्डमा छानबिन गर्नको लागि छानबिन समिति बनाएको जानकारी हामीलाई प्राप्त भएको छ। उपचारमा प्रयोग नै नभएको सामानको बिल समेत बिचौलियाले ठटाइरहेको विषयमा हामीले रिपोर्टिङ गरेका थियौँ। त्यो विषयका एकजना पीडित अहिले पनि हामीलाई फलो गरिरहेका छन्, अहिले पनि अस्पताललाई फलो गरिरहेका छन्। हामी अस्पतालबाट बिचौलिया मार्फत ठगिएको भन्ने कुरा प्रष्ट भयो, हामीलाई ठगिएको पैसा चाहियो भनेर फलो गरिरहेका छन् बिरामीका आफन्तले।
त्यो बिचौलियाले त्यही हामीले किनेकै सामानमा बिल जोडेर र गाउनको जोडेर पैसा हामीसँग असुलेको छ। अहिलेसम्म अब हामीले पैसा उपलब्ध भयो होइन, त्यो पैसा दिने हामीले हस्पिटल प्रशासनले हो कि त्यो बिचौलियाले हो, त्यो पनि हामीलाई पैसा चाहियो। हामी जस्तो पीडित त्यहाँ अहिलेसम्म कति हुनुहुन्छ, उहाँहरूलाई पनि त्यही हिसाबले पैसा उपलब्ध फिर्ता गर्नु पर्यो।
अस्पतालबाट ठगिएको पैसा फिर्ता चाहियो तपाईँलाई?
चाहियो नि, अब त्यो ठगेको पैसा त फिर्ता चाहियो। उसले हामीले किनेकै बिलमा डबल बिल आएर जोडेको छ, गाउनको पैसा जोडेको छ, उसो पैसा हस्पिटलले दिने हो कि बिचौलियाले दिने हो, हामीलाई पैसा त चाहियो, तुरन्त चाहियो। त्यत्रो जिम्मेवार संस्थाले त्यो बिचौलिया हालेपछि अब हस्पिटलले दिने भयो नि बिचौलियाले दिने भयो नि, हामीलाई पैसा चाहियो। हामी जस्तो हामीलाई मात्रै होइन, अहिलेसम्म ठगिएको सबैलाई उपलब्ध हुनु पर्यो त्यो पैसा। अब त्यो बिचौलिया खडा गर्ने प्रशासन र सबैलाई कारवाही हुनु पर्यो, बिचौलियालाई कारवाही हुनु पर्यो, त्यसलाई जिम्मा दिनेलाई कारवाही हुनु पर्यो र पीडित जतिको अहिलेसम्मको पीडितलाई पैसा उपलब्ध फिर्ता हुनु पर्यो, रिटर्न हुनु पर्यो।
पैसा फिर्ता कसले दिने अब? पैसा बिचौलियाले असुलेको छ, बिचौलियालाई पैसा उठाऊ भनेर अस्पतालले भनेको छ।
हस्पिटलले बिचौलिया खडा आएपछि हस्पिटलले दिनु पर्यो नि। अब
बिरामीका आफन्त हामीसँग आएका छन्। बिरामीका आफन्त हामीसँग मात्र होइन, आफू ठगिएको पैसा आफूलाई तुरन्त चाहियो, अस्पतालमा ठगी भयो, उपचारमा समेत बिचौलियाको रजगज चलेर ठगी गरियो, त्यो पैसा अस्पतालले दिनुपर्दछ भनेर अस्पताल प्रशासनसँग माग्न अस्पतालमा फेरि यो हप्ता पनि पुगेका छन्।
त्यो अनि त्यो किट भनेर त्यो किट पनि हामीले उ गरिसकेको फेरि त्यसले किट पनि हालेको छ, सबै हालेको छ। फेरि
त्यहाँ हाल्नुपर्ने कुरा नै हाल्ने उनीहरूले।
अस्पतालले अझै पनि यसमा कुनै अनियमितता नभएको दावी गरिरहेको छ। स्वास्थ्य मन्त्रालयबाट यो घटनाको सत्य तथ्य छानबिन हुनेछ र बनेको त्यो जुन छानबिन समिति छ, यो काण्डको छानबिन गर्न भनेर बनेको जुन छानबिन समिति छ त्यसले सत्य तथ्य कुरा बाहिर मात्र ल्याउने छैन, उपचारमा समेत हुने यो बिचौलियाको रजगजलाई स्वास्थ्य मन्त्रालयले कडाइका साथ नियन्त्रण गर्नेछ भन्ने आशा गरौँ। गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।